सबको भोट केमा?
अञ्जुलीको माटोमा।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, श्री ललितपुरवासी सबैजनालाई म विनम्र अनुरोध गर्न चाहे, श्रम संस्कृति पार्टीका प्रत्यक्ष उम्मेद्वार ललितपुर क्षेत्र नम्बर 1 का श्री गौतम थापाज्यू पनि स्वयं उपस्थित भइसक्नु भएको जानकारी गराउँछौँ र तपाईहरुको घर दैलोमा श्रम संस्कृति पार्टी स्वयं तपाईहरुको आँगनमा आइसकेको जानकारी गराउँछौँ र यो आउँदै गरेको 21 गतेको चुनावमा श्रम संस्कृति पार्टी अञ्जुलीमा रहेको माटो छापमा मतदान गरी तपाईको बहुमूल्य मत खसाइदिन विनम्र अनुरोध गर्दछौँ। श्रम संस्कृति पार्टीले नै देश बनाउँछ र देश तपाईको घर दैलोमा उज्यालो छाउने भनेकै श्रम संस्कृति पार्टी हो। श्रम संस्कृति पार्टीले नै यो देश, यो देशको मुलुक बनाउने अभियान लिएर तपाईहरुको घर दैलोसम्म आइसकेको जानकारी गराउँदछु। जय देश, जय माटो, जय मातृभूमि।
तपाईहरूको घर दैलो आँगनमा श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो लिएर आएका छौँ र यहाँ तपाईहरूको घर दैलोमा हामी केवल यो चुनाव प्रचार प्रसार अथवा चुनावमा भोट माग्नलाई मात्रै होइन, वास्तवमै हामी चाहिँ यो देवीथानको परिवर्तनको लागि तपाईहरूको घर दैलोमा तपाईहरूसँग सहकार्य गर्नको लागि उपस्थित भएका छौँ।
र त्यसै गरी श्रम संस्कृति पार्टीका साथीहरूले हाम्रो गौतम थापाज्यूलाई स्वागत गरिएको छ र उहाँलाई अग्रिम बधाई छ र मन्दिरको दर्शनसहित हामी घर दैलो कार्यक्रममा उपस्थित भइसकेको छौँ।
हाम्रो युवा संयोजक हुनुहुन्छ हाम्रो सर दिवस राई।
हाम्रो चाहिँ आज आदरणीय मेरो दाजु जितको अग्रिम शुभकामना छँदैछ होइन। अब हामीले घोषणा गर्नु मात्रै बाँकी छ। त्यही पनि यो चाहिँ मेरो दाजुलाई अब आजको अलिकति समय र परिवेशमा चाहिँ शुभकामनासँगै मेरो दाजुलाई जितको अग्रिम शुभकामना छ। ल जय माटो, ल जय माटो, ल
धन्यवाद, धन्यवाद। जय माटो है, जय माटो, जय माटो।
मेरो तर्फबाट पनि हाम्रो गौतम सरलाई जितको अग्रिम शुभकामना, भारी मतले विजय हुनुहोला।
भारी मतले विजयी हुनुहोला।
धन्यवाद यहाँहरू
बिस्तारै गर्नु।
जय माटो।
सबैजनालाई धेरै धेरै धन्यवाद।
यति सम्मान छ हाम्रो चाहिँ, यति संस्कारी छ हाम्रो उम्मेदवार, हेर्न सक्नुहुन्छ। घन्टी सन्टी पनि बजाउनु हुँदैछ।
ल गौतम सर, के शक्ति मागेर आउनुभयो कि के हो तपाईँ यहाँभित्र मन्दिरमा आउनु भएको छ?
हजुर, मैले अरू ठुलो कुरा केही भनिनँ।
हजुर हजुर।
यो ललितपुर क्षेत्र नम्बर 1 बाट चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ विजय गराइदिनु होला जो इमान्दार छ र जसको भिजन छ। मैले यति नै भने होइन।
तर भूगोल पनि तपाईँको क्षेत्र त पुरै डाँडा पाखा मात्रै रहेछ नि सर, होइन?
हजुर हजुर, डाँडा काँडा छ, हरियाली।
श्रम संस्कृति मागेकै हो यो डाँडा पाखाले, यहाँको बस्तीले?
हजुर हजुर, यो डाँडा काँडा यो पाखा पोखराले चाहिँ श्रम संस्कृति पार्टीको नेतृत्व आओस् भनेर मागेको जस्तो छ। अनि हामीले यहाँ मन्दिरमा पूजा पनि गऱ्यौँ र मन्दिरमा चाहिँ मैले पूजा दर्शन गर्दै गर्दा के भने यो क्षेत्र नम्बर 1 को लागि जो उपयुक्त हुन्छ, जो इमान्दार छ, उहाँलाई चाहिँ विजय गराइदिनु हुन भनेर मैले चाहिँ ढोक गरेँ।
हजुर, दर्शन गऱ्यौँ भनौँ। हजुर। अब तपाईँको चाहिँ यसो गाउँ बस्ती पनि छिर्ने हो कि कोणसभा गर्दै यसो ठाउँ ठाउँमा मात्रै हो, के छ तयारी?
हाम्रो चाहिँ यो यसो चोक चोकमा जाने अनि यसो दुई चार शब्दहरू भन्ने, अनि त्यो हामी भन्दै गर्दा हाम्रो साथीहरूले चाहिँ यसो हाम्रो घोषणापत्र पनि वरिपरिको साथीभाइहरूलाई वितरण गर्ने कार्यक्रम छ।
हजुर।
अब हामी यहाँ एकछिन बस्छौँ, यसो हाम्रो यो घोषणा सभाहरू यहाँ गाउँको वरिपरिको साथीभाइ, बाबाआमा, जेनजी भाइ बहिनीहरूलाई वितरण गर्छौँ। अनि फेरि हामी अर्को चोकमा जान्छौँ। आज चाहिँ हामीले यसरी ठाउँ ठाउँमा सामान्य कोणसभा गर्दै हाम्रो घोषणापत्र वितरण गर्ने कार्यक्रम छ।
तपाईँहरू ललितपुर जिल्लाका तिनै भाइ उम्मेदवार हिँड्नुहुन्थ्यो कि हामी तिन भाइ भन्दै, होइन?
हजुर हजुर,
आज म देखिरहेको छुइनँ ऋतु बर्तन सरलाई, हाम्रो दुईको त सरोज सर हुनुहुँदो रहेछ।
नमस्कार। होइन, यो विषयमा म जानकारी गराइहाल्छु। ललितपुर 3 नम्बरका श्री ऋतुबतन राईज्यू चाहिँ थोरै भूपू सैनिकहरूको तालिमको विषयमा थोरै छलफल भएको कारणले मात्रै छुटेको।
हजुर।
हामी केही समयपछि 5-10 मिनट लगभग आधी घन्टाभित्रमा हामी तिनैजना सँगै उपस्थित भइसक्छौँ। र आज हामी ललितपुर क्षेत्र नम्बर 1 मा घर दैलो कार्यक्रम साथै कोणसभाको विशेष योजना बनाएर हामी ललितपुर क्षेत्र नम्बर 1 का नल्लु भन्ने ठाउँमा र यो नल्लुको मन्दिरमा हामी आइसकेको छौँ। र यहाँका आम जनता दाजुभाइ दिदीबहिनीहरूसँग हामी भेटघाट नभए पनि, भेट्न समय नमिले पनि हामी यहाँका आम जनताले चाहिँ हामीलाई नै मत दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र असल व्यक्ति यहीँ हुनुहुन्छ। ललितपुर क्षेत्र नम्बरमा उहाँ जतिको असल व्यक्ति र असल खुबी भएको, उहाँको महान खुबी र उहाँले यो देश र ललितपुर क्षेत्र नम्बर 1 लाई चाहिँ विकासमा एकदम राम्रो तरिकाले मोड्न सक्ने व्यक्ति स्वयं उहाँ उपस्थित हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी तिनैजना केही समयपछि उपस्थित हुन्छौँ भन्ने यो जानकारी यही मिडियाबाट दिलाउँछौँ।
यो भूगोल चाहिँ अलिकति सुगमभन्दा दुर्गम देखियो कि तपाईँको होइन? ललितपुर त क्षेत्र होइन, जिल्ला चाहिँ सुगम जिल्ला, तर दुर्गम भूगोलहरू रहेछ क्या। हाम्रो सर गौतम सरलाई त अलिकति चुनावी एजेन्डा, चुनावमा चाहिँ भोट माग्न पनि सजिलो होला, यो चिजको चाहिँ विकास गरिदिन्छु भन्ने होइन। अरू ठाउँमा त कतिपय ठाउँमा चाहिँ विकास गर्ने ठाउँै नभएको कारणले के लिएर जाने एजेन्डा भन्ने पनि छ नि त।
हजुर हजुर, यो भौगोलिक रूपले अलिकति अप्ठ्यारोहरू छ होइन, अलिक भौगोलिक रूपले हेर्ने हो भने चाहिँ अलिक दुर्गम क्षेत्र छ।
हो।
यहाँ विशेष गरेर मैले देखेको चाहिँ के भने बाटोघाटो र सिँचाइ चाहिँ एकदम आवश्यक छ यहाँ। र हामी ठाउँमा पुगिसकेपछि, हामी त्यहाँ नियम कानुन नीति बनाउने ठाउँमा पुगिसकेपछि चाहिँ ललितपुर क्षेत्र नम्बर 1 को लागि विशेष गरेर किसानहरूको हक हित अधिकारको लागि चाहिँ हामी नीति नियमहरू बनाउनेछौँ। र त्यहाँ पुगेपछि विशेष गरेर बाटोघाटो र सिँचाइको लागि के कस्तो योजनाहरू, के कस्तो नीतिहरू बनाउनुपर्छ, त्यसमा चाहिँ हामी ध्यान दिनेछौँ।
तपाईँ यो जनतालाई ढाँट्ने कोसिस त गर्नुहुन्न नि, मन्दिरकै अगाडि उभिएर यस्तो बोल्दै हुनुहुन्छ होइन? भोलिका दिनमा तपाईँको बाचाहरू होइन झुट साबित होला नि फेरि गौतम सर।
होइन, हामी त्यति मात्रै बोल्छौँ जति गर्न सकिन्छ, र जति गर्न सकिन्छ त्यति मात्रै बोल्छौँ।
तपाईँले सत्य बोल्नु भएको छ।
एकदम एकदम छातीमा हात राखेर भन्छौँ, हामी काम गर्न सकेनौँ भने हाम्रो यो हामी सेती देवी थानमा छौँ होइन, हामी सेती देवी थानमा चाहिँ अगाडि उभिएर हामी के बाचा गर्छौँ भने हामी ठुल्ठुलो कुराहरू, ठुल्ठुलो भाषणहरू गर्दैनौँ, हामी त्यति कुराहरू मात्रै गर्छौँ जति गर्न सक्छौँ।
यो देवीलाई साँची राखेर जुन एउटा सेती देवी के लेखिएको छ यहाँ माथि,
अहिले मैले बोलेको कुरो भनेको यहाँ विशेष गरेर बाटोघाटो र सिँचाइको चाहिँ व्यवस्था गर्नको लागि के कस्तो नीति नियमहरू बनाउनुपर्छ, हामीले के कस्तो त्यो ठाउँमा पुगेपछि पहल गर्नुपर्छ, मैले त्यति मात्रै बोलेको छु। बरु अहिले हामीले थोरै बोले पनि पछि चाहिँ बरु काम गर्दै जाँदा चाहिँ, जस्तै अहिले मैले दुईवटा कुरा गर्छु भनेर भने, तर पछि काम गर्दा चाहिँ बरु 5वटा गरौँला नि होइन, 6वटा गरौँला। अनि बोल्ने बेला हजुर हजुर, गफले भन्दा पनि कामले चाहिँ हामी देखाउन चाहन्छौँ।
गफले होइन कामले देखाउन चाहनुहुन्छ तपाईँ।
र हर्क साम्पाङको नीति अथवा नेतृत्व पनि त्यस्तै खालको छ, हामी बोल्छौँ पनि र काम पनि गर्छौँ।
ल ल ल, धन्यवाद सर, धन्यवाद। हस्।
हस् हजुर, हस्। मेरो भोट केमा,
अञ्जुलीको माटोमा,
तिम्रो भोट केमा,
अञ्जुलीको माटोमा,
हाम्रो भोट केमा,
अञ्जुलीको माटोमा, अञ्जुलीको माटोमा।
सबको भोट केमा, भोट केमा, भोट केमा, हाम्रो भोट केमा। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी श्रम संस्कृति पार्टीबाट ललितपुर क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेद्वार गौतम थापाको जिताउ अभियानमा तपाईहरूको गाउँघरमा उपस्थित भएका छौँ। हाम्रो चुनाव चिन्ह छ अञ्जुलीमा माटो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, श्रम संस्कृति पार्टीको प्रत्यक्ष उम्मेद्वार श्री गौतम थापा जिताउ अभियानमा हामी तपाईहरूको गाउँघरमा चुनाव प्रचार प्रसार कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। हाम्रो चुनाव चिन्ह छ अञ्जुलीमा माटो। जय देश, जय माटो, जय श्रमदान।
माटो चिन्हमा भोट दिने भनेको नयाँ सरकार बनाउने, यो देश आफ्नो गाउँ आफ्नो ठाउँ आफैले बनाउने।
ल, म चाहिँ हजुरहरूको क्षेत्र नम्बर 1 बाट उठेको छु।
प्रत्यक्ष उम्मेदवार। अनि हाम्रो यो चुनाव चिन्ह चाहिँ यो अञ्जुलीको माटो हो, यसमा चाहिँ डङ्गै भोट हालिदिनु होला है त हजुर। हामी इमान्दार छौँ, भिजन भएको छौँ, देशलाई माया गर्ने छौँ होइन। अनि तपाईँहरूले पनि बुझ्नु भएको छैन भने यसो हर्क साम्पाङको भनेर यसो आफ्नो जान्ने बुझ्ने दाजुभाइ दिदीबहिनीहरूलाई छोराछोरीहरूलाई सोध्नु होला। हर्क साम्पाङ भिजन भएको एकजना नेतृत्व हुनुहुन्छ होइन। धरानमा हेर्नु चिन्नुहुन्छ हर्क साम्पाङलाई? उनीहरूले चिन्छ होला होइन, भिडियोतिर हेरेर है त।
ए हेर्नुहोस् त, यस्तो हुन्छ है हजुर, यो हो तपाईँ हामीले गर्ने।
यस्तो हुन्छ। अनि तपाईँले टक्क चुनाव अनि यसमा अञ्जुलीको माटोमा है त हजुर, भोट चाहिँ यसमा हाल्नु पर्यो है त हजुर, यहाँ टक्क हाल्ने है त।
अनि चुनाव चिन्ह हाम्रो माटो यहाँ छ है, है त, है।
ल
ल हस्।
धन्यवाद है त।
ल है ल, यसरी
श्रम संस्कृति पार्टीका आज हामी नल्लोमा स्वयं घर दैलोको
विशेष गरी श्रम संस्कृति पार्टी
नमस्ते हजुर, नमस्कार।
अभियान लिएर आएका र यो
नमस्ते।
ल है हजुर,
प्रकारको साथ
भोट चाहिँ माटोमा है त हजुर।
र तपाईँहरूले अब बुझ्नुपर्ने समय आएको छ।
आउनु न यता बाहिर।
गफ गरौँ, आउनुहोस्।
साँच्चै यो संविधानको प्रगति अथवा यहाँको आम जनमानसको परिवर्तन चाहने हो भने तपाईँ हामीले अब बुझ्नुपर्ने समय आएको छ।
ठिकै छ।
त्यसैले आजको यहाँ घर दैलो यो आज कोणसभाको यो प्रोग्राममा चाहिँ प्रत्यक्ष उम्मेदवार।
स्थानीय जनता, भोटर आमाहरूलाई, दिदीहरूलाई ए र हाम्रो
नमस्ते हजुर, नमस्कार।
लु उहाँै हुनुहुन्छ है।
क्षेत्र नम्बर 1 बाट उठेको छु। चुनाव चिन्ह अञ्जुलीको माटोमा चाहिँ मतदान गरिदिनु होला। हामी इमान्दार छौँ, देशको लागि काम गर्छौँ, भिजन भएको छौँ होइन।
बहिनी यो देखाउने, यो देखाउनु उहाँहरूले यस्तो छ कि
अनि हामी हर्क साम्पाङको टोली हौँ। हर्क साम्पाङले धरानमा धेरै विकास गर्नुभएको छ, पार्कहरू बनाउनु भएको छ होइन।
ए होइन, तपाईँ देखाउनु नदिनुहोस् है, देखाउनु अञ्जलीको माटो
अनि हाम्रो 42 किलोमिटर लामोबाट चाहिँ उहाँले चाहिँ पानी ल्याउनु भएको छ।
खानेपानीहरू सबै उहाँले धेरै विकास गर्नुभएको छ। अब नयाँलाई जिताउनु धरानमा मात्रै विकास गर्नु हुँदैन कि हाम्रो गाउँमा पनि विकास ल्याउनु पर्छ।
हो, अब यो तपाईँहरूको गाउँमा विकास गर्नुको लागि चाहिँ अब हामीलाई पठाउनु भएको छ हर्क साम्पाङजीले।
हो सही भन्नुभयो अहिले दिदीले।
उहाँले एक्लैले त अब देशको सबै
उहाँहरूले गर्नुहुन्छ।
भेष लाउने जतिले चाहिँ ज्याकेटको चेन खोल्नु है साथी हो।
ठाउँमा विकास गर्न सक्नुहुन्न होइन।
भेष लाउने जतिले चाहिँ भेष लाज लाग्छ भने त लगाउनु मिल्दैन, लाज लाग्दैन भने ज्याकेटको चेन खोल्नु पर्यो सबैले।
लु ललितपुर क्षेत्र नम्बर 1 मा गएर चाहिँ गौतम थापा तपाईँले उहाँहरूको समस्याहरू बुझेर विकास गर्नुपर्छ भनेर हर्क साम्पाङजीले पठाउनु भएको।
सबैजनाले
अब तपाईँहरूले मलाई जिताउनु भयो भने हामी हर्क साम्पाङको जुन दृष्टिकोण छ, जुन भिजन छ, त्यो अनुसार चाहिँ काम गर्छौँ।
त्यो ज्याकेटको चेन खोल्दैन है सबैजनाले।
अनि त्यसको लागि चाहिँ तपाईँले यहाँ ठक्क चुनाव चिन्ह यो अञ्जुलीको माटोमा ड्याङ्गै छाप
यहाँ जति लाउने जतिले चाहिँ जहिले
नमस्ते, म देखाउँदैछु है हजुरहरूलाई नमुना चाहिँ है।
हानिदिनु पर्यो है त, है त।
यस्तो हुन्छ है, यो पेपर हो हाम्रो, तपाईँहरूलाई यही दिन्छ। अनि एउटा यो छाप हान्ने दिन्छ। अनि तपाईँहरूले यो लिएर जानुहुन्छ भित्र होइन। अनि भित्र गएपछि तपाईँले के गर्नु पर्यो, हामीले उहाँहरूले के भन्नुभएको छ, अञ्जुलीमा भरेको माटो होइन। अब अञ्जुलीमा भरेको माटो कहाँ छ हेर्नु त, तपाईँहरूले देख्नुभयो? हो, देख्नुभयो।
हो,
अब तपाईँले माटो हो। अब तपाईँले के गर्नु पर्यो, यसरी जाने, तपाईँ भित्र जानुभयो, बेन्चमा राख्नुभयो, यसरी राख्ने हात है।
चिन्नुभएछ। टेबल हुन्छ
अनि तपाईँले माटो देख्नुहुन्छ, यहाँनिर टक्क छाप लाउने होइन।
खाली ठाउँमा होइन,
लगाइसक्नुभयो। अब यसलाई कसरी पट्टाउने, यसलाई चाहिँ ठ्याक्क गरेर योसम्म यति यति उ गर्ने, यो माटोलाई नछोप्ने है यसरी चाहिँ।
त्यहाँ भुइँमा राख्नु, भुइँमा।
अब पछि चाहिँ फेरि अब यसलाई चाहिँ यसो गर्नु हो भने चाहिँ के भयो भने तपाईँले यसमा छाप लगाएको चाहिँ अरूलाई डिस्टर्ब हुँदैन कि है, यहाँ अरूतिर नजाओस् भनेर।
सुरुमा चाहिँ
अब यस्तो गरिसकेपछि तपाईँको छाप चाहिँ यहाँ पऱ्यो। अब हाम्रो चाहिँ छाप यसको चाहिँ छाप कहाँ आउने भयो, यहाँनिर आउने भयो। यसले यहाँ आयो भने चाहिँ डिस्टर्ब हुन्न, त्यही भएर यसरी पट्टाएर चाहिँ यसरी ढलमा हाल्नु होला है।
त्यसरी हाल्नुभयो भने चाहिँ तपाईँहरूको बदर हुँदैन, तपाईँहरूले गएर बिग्रिँदैन है त।
हस्, बिग्रिँदैन, बुझ्नुभयो नि होइन? हस्, हजुरहरूले दुईवटा भोट लाउनु पाउनुहुन्छ है अञ्जुलीमा भरेको माटो है।
ल है त हजुरहरू, हस् हस्। दुईवटा पेपर आउँछ, दुईवटामै अञ्जुलीमा हालिदिनु है त।
यो चाहिँ दुईवटा हुन्छ, एउटामा यो उहाँलाई चाहिँ यसमा दिने हो होइन, उहाँको चाहिँ यो हो।
ल है दिदी,
अर्को समानुपातिक भन्छ।
तापनि हाम्रो सरहरूले चाहिँ बुझाइरहनु भएको छ के हो भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ।
उहाँ नै हुनुहुन्छ गौतम थापा।
ल धन्यवाद है हजुर। ल है हजुर, नमस्कार है हजुर।
ल जसरी भयो नि एकचोटिको मत चाहिँ ल है त, हामी ढुक्क छौँ है त,
हुन्छ हुन्छ, एकदम। अब चहल पहल पनि दिनु पर्यो, यो हुँदैछ, यो सधैँ यसरी नै हिँडिरहन चाहिँ सकिँदैन।
भ्रम नपर्नु है अरूतिर। चलफल त दिन्छौँ तर अरूले
टाइम टाइममा छलफल यताउतादेखि लिएर सबै कुरो भइरहने, यताउति भयो भने राम्रो हुन्छ।
मेन कुरो चाहिँ कस्तो भने सर, यो पार्टीले के काम गर्छ भन्ने कुरा चाहिँ प्रतिबद्धता
श्रम संस्कृति पार्टी
दाजु केही छ?
आज हामी ललितपुर क्षेत्र नम्बर 1 का नल्लु भन्ने ठाउँमा उपस्थित भएको छौँ। श्री गौतम थापाज्यू पनि प्रत्यक्ष उम्मेदवार पनि उपस्थित भइसक्नु भएको छ। खुसी लागेको छ। यहाँका जनता जनमाझसँग हामी भेटघाट भयो। बोलचाल हुँदाखेरि चाहिँ विभिन्न पार्टीका उम्मेदवारहरू आए पनि हामी यसपालि चाहिँ माटोमै
नमस्कार है हजुर, नमस्कार।
ए अँ
मतदान गर्छौँ भन्ने खालको चाहिँ यहाँ आवाज सुन्न पाएँ मैले। खुसी लागेको छ।
अँ
नल्लुवासी आमा दाजुभाइ तथा दिदीबहिनी भान्जा भान्जी जेन्जी सबैजनालाई चाहिँ फेरि पनि म के अनुरोध गर्छु भने तपाईँहरू नझुकिनु होला।
अँ
देश बनाउने र देशलाई गतिशीलमा र विकास र तपाईँको यहाँको कृषिदेखि लिएर विभिन्न सिँचाइदेखि लिएर चाहिँ गर्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी नै हो र गौतम थापा नै हो। उहाँलाई अत्याधिक बहुमत मत खसाइदिनको लागि म विनम्र अनुरोध गर्छु। त्यसैपछि यहाँको आम जनताले हामी माटोमै खसाउँछौँ भन्ने सुझाव सुन्ने खुसी लागेको छ।
गुलियो वचन पाउनुभयो तपाईँहरूले।
अहिले एकदमै गुलियो वचन पाइयो, तर पछि मत गर्ने बेलामा थाहा हुन्छ कसले कति हाल्यो भन्ने कुरो।
हजुर।
तर जहाँसम्म लाग्छ यहाँ चाहिँ नल्लुवासीले चाहिँ माटोमै हान्ने भन्ने खालको चाहिँ एउटा आवाज सुन्यो, खुसी लागेको छ। यहाँ त बाख्रा भेडा यी भैँसीहरू देख्नुहुन्छ, उहाँले पनि माटो भन्ने खालको आवाज आइरहेको जस्तो लाग्छ मलाई।
ए माटै? अँ
माटै यो बाख्राहरूले पनि माटै भनेर चाहिँ भनिरहेको जस्तो मलाई महसुस भएको छ अहिले चाहिँ नल्लु आउँदाखेरि चाहिँ। त्यो पाडाहरूले पनि माटैमा भोट हाल्नुपर्छ भन्ने खालको आवाज निकालेको जस्तो महसुस भएको छ मलाई।
ए हे हे हे। अनि तपाईँको अवस्था चाहिँ के छ त?
मेरो त 2 नम्बर क्षेत्रमा जित्ने मै हो, मभन्दा अर्को विकल्प देखिएको छैन।
ए
तर अब अहिलेको रेसियोमा घर दैलो कार्यक्रम लगभग 75% भएको छ र भोलि हामी 2 नम्बर क्षेत्रमा पनि आउँछौँ कोर्ट सभा गर्नको लागि।
छैन।
त्यो कोर्ट सभामा त्यहाँको आमा दाजुभाइ दिदीबहिनी सबैजना त्यहाँ उपस्थित होइदिनको लागि विनम्र अनुरोध छ। साथै 2 नम्बर आम दिदीबहिनीको जित मेरो जित हो, मेरो जित उहाँहरूको जित। म एउटा माध्यम मात्रै हो। श्रम संस्कृति पार्टीबाट सरोज राई एउटा माध्यम मात्रै हो। श्रम संस्कृति पार्टीको सरोज राई उम्मेदवार होइन, त्यो एउटा माध्यम मात्रै हो। श्रम संस्कृति पार्टीको सरोजलाई जितालेर उमाना नै बनाउँछु भन्ने नसोच्दिनँ होला। म विनम्र अनुरोध गर्छु, म एउटा माध्यम मात्रै हो। म त्यहाँ जसरी हिजो आइरहेको छु त्यसरी नै मैले जितेर गइसकेपछि पनि म त्यसरी नै आउनेछु। 2 नम्बर क्षेत्रवासी आमा दाजुभाइ दिदीबहिनीलाई मेरो यो सुझाव छ।
हो ल
मेरो जित होइन, उहाँहरूकै जित हो।
ल धन्यवाद छ, धन्यवाद
ल धन्यवाद।
जित जनताको जित,
धन्यवाद। हाम्रो केही भन्दै हुनुहुन्छ हाम्रो विष्णु नाना?
श्रम संस्कृति पार्टीको जित, जनताको जित, माटोको जित, देशको जित।
अँ किन माटो माटो भन्दै कुदिरहनु भएको छ एउटा राष्ट्रिय झन्डा बोकेर तपाईँ नाना? अलिकति आम दर्शकहरूलाई भनिदिनुहोस् त।
यो माटो बचाउनु छ।
हजुर।
हाम्रो देशमा विदेशी सेनाहरू आएर विकल्प भोगिसकेको छ, बुट बजाइसकेको छ।
अँ बुट बजारिसक्यो त टुडी खेलमा आएर।
यो देशमा विदेशी सेनाहरू आएर हाम्रो देशलाई कब्जा गर्ने हाँसी हाँसी बसिरहेछ राष्ट्रपतिको अगाडि। यो अन्याय भएन। हाम्रो देश जगाउनुको लागि पनि हामी राष्ट्रिय झन्डा बोकेर आज घर दैलोमा हिँडिरहेको छौँ। श्रम संस्कृति पार्टीको तर्फबाट। श्रम संस्कृति पार्टीले मात्रै बचाउँछ यो देश, अरूले बचाउन सक्दैन।
अँ
त्यसै कारण यो झन्डा बोकेर हामी घर दैलो गाउँ गाउँ कुदिरहेका छौँ।
अँ अँ अँ
सबैले अञ्जलीमा रहेको यसपालिको चुनाव चिन्ह अञ्जलीमा रहेकोमा बहुमतले
दुई हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा भोट हाल्नु पर्यो नि त नाना।
दुई हातमा रहेको अञ्जलीमा रहेको माटो चिन्हलाई भोट दिएर बहुमतले सरकारमा पुर्याउनु पर्यो, देश बचाउने हो भने भन्न चाहन्छु।
अँ अँ ल धन्यवाद छ, धन्यवाद।
धन्यवाद।
र यसरी हामी रमाइलो ठाउँ रहेछ यो डाँडामा।
होइन क्या नाना।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नल्लुवासी देशप्रेमी साथीहरू, हामी श्रम संस्कृति पार्टीबाट ललितपुर क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार म गौतम थापा तपाईँहरूको घर आँगनमा भोट माग्न उपस्थित भइसकेको छु। हामी भोट मात्रै मागेर जाँदैनौँ, तपाईँहरूलाई आश्वासन मात्रै दिएर जाँदैनौँ। हामीले श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष, जसलाई हामी श्रमपिता पनि भन्छौँ, उहाँले धरानमा बनाउनु भएको श्रम संस्कृति पार्क जुन छ त्यसको बारेमा फेरि तपाईँहरूलाई मैले स्मरण गराउन चाहे। त्यसै गरेर उहाँले श्रम संस्कृति पार्क मात्रै नभएर धरानमा कोकाको खानेपानी पनि 42 किलोमिटर टाढा अप्ठ्यारो वीरपाखामा केवल 98 दिनमा, त्यो पनि सरकारको 1 रुपियाँ पैसा प्रयोग नगरी श्रमदान र सहयोगबाट जुन कोकाको पानी धरानवासीहरूलाई खुवाउनु भएको छ त्यसको पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। त्यसै गरेर अहिले धरानमा ज्येष्ठ नागरिक पार्क पनि बनिरहेको अवस्था तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो। त्यसै गरेर त्यति मात्रै नभएर हाम्रो धरानमा बहुभाषिक पाठशालाको पनि स्थापना भइसकेको छ। तसर्थ हर्क साम्पाङ एउटा यस्तो व्यक्ति हो जो देशप्रेमी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र भिजन भएको नेतृत्व हुनुहुन्छ। तसर्थ हर्क साम्पाङ नेपालको हरेक जिल्लामा हरेक कुनामा पुग्न नसक्ने भएको कारणले गर्दा उहाँहरूले हामीलाई तपाईहरुको गाउँघरमा पठाउनु भएको छ। तसर्थ मलाई के विश्वास छ भने तपाईहरुले हर्क साम्पाङले गरेको कामलाई हेरेर मूल्याङ्कन गरेर चुनाव चिन्ह अन्जुलीको माटोमा मतदान गरेर तपाईहरुको क्षेत्रमा तपाईहरुको गाउँ समाजमा हामीलाई सेवा गर्ने सुनौलो मौका दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। अहिले हाम्रो देशमा तपाई हामी सबैलाई थाहा भएकै कुरो हो, प्रत्येक नागरिकको टाउकोमा करिब करिब 1 लाख जति हामीलाई विदेशी ऋण परेको छ। 1 लाख जति विदेशी ऋण परेको अवस्थामा हामीले हाम्रो राष्ट्रिय बजेटबाट काम गर्न लगभग लगभग असम्भव भएको कारणले गर्दा श्रम संस्कृति पार्टीले एउटा यस्तो राम्रो विकल्प, एउटा यस्तो राम्रो नीति लिएको छ जसलाई हामी श्रमदान भन्छौँ। हाम्रो श्रम संस्कृति पार्टीको एउटा भनाइ नै छ, 6 दिन हामीले आफ्नो लागि गर्ने हो भने एक दिन हामीले राष्ट्रको लागि गर्ने। श्रमदान मात्रै एउटा त्यस्तो विकल्प हुन सक्छ जसले हाम्रो देश नेपालको स्वाभिमानी भएर विकास गर्न सक्छ। हाम्रो राष्ट्रिय आम्दानी भनेकै राजस्व सङ्कलन हो। हाम्रो राजस्व सङ्कलन जुन छ, राष्ट्रिय आम्दानी जुन छ, त्यसले चालु खर्च पनि धान्न नसक्ने अवस्था तपाई हामी सबैलाई थाहा भएकै कुरा हो। तसर्थ हाम्रो राजस्व सङ्कलनले, राष्ट्रिय आम्दानीले चालु खर्च पनि धान्न नसकिरहेको अवस्थामा हामीले विकास खर्च अर्थात् पुँजीगत खर्चको लागि विदेशी अनुदान र ऋण लिनुपर्ने अवस्था छ। तसर्थ स्वाभिमानी भएर, स्वाधीन भएर हाम्रो देश नेपालको विकास गर्नको लागि हामीले एउटा मात्रै विकल्प छ, हामीसँग एउटा मात्रै विकल्प छ, त्यो भनेको श्रमदान हो। तसर्थ नल्लुवासी हाम्रो ललितपुर क्षेत्र नम्बर 1 का सम्पूर्ण बाबाआमा, दाजुभाइ, दिदीबहिनी र जेनजी भाइ बहिनीहरूलाई सम्पूर्णलाई श्रम र श्रमदानमा जोडेर देशको विकास, स्वाधीनताको विकास, स्वाभिमानी भएर नेपाल राष्ट्रलाई उन्नति बनाउनको लागि श्रम संस्कृति पार्टीसँग जोडिन हुन हार्दिक हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय देश, जय माटो, जय श्रमदान।
म ऋतु बर्तन राई अनि श्रम संस्कृति पार्टीको ललितपुर जिल्ला कार्य समितिको अध्यक्ष अनि प्रत्यक्ष उम्मेदवार क्षेत्र नम्बर 3 बाट यहाँहरूलाई म के भन्न चाहन्छु भने अहिले श्रम संस्कृति पार्टी नयाँ भएकोले तपाईँहरूले अलिकति केही विश्वास नगरेको जस्तो मलाई लागिरहेको छ। तपाईँहरू ढुक्क हुनुहोस्, यो श्रम संस्कृति पार्टी चुनाव पछाडि अवश्य पनि राष्ट्रिय पार्टीले बहुमत ल्याउन सक्ने पार्टी भइसकेको छ। गाउँ गाउँमा बस्नुभएका, कुना कुनामा बस्नुभएका आदरणीय युवाहरू, तपाईँहरू ढुक्कका साथ आउनुहोस्। अब हामीले गाउँ गाउँमा, टोल टोलमा हामीले चाहिँ पार्टी विस्तार गरिरहेको छौँ। यसमा तपाईँहरूले लिड गर्नुपर्छ, तपाईँहरूले अगाडि आउनुपर्छ। म अध्यक्षको हैसियतले तपाईँहरूलाई के भन्न चाहन्छु भने अब पछाडि बसेर कुन पार्टीले के भन्छ भनेर नबस्नुहोस्। तपाईँहरू देशको विकासको लागि एकजुट भएर श्रम संस्कृति पार्टीमा आउनुहोस्। हामी पार्टी विस्तार गर्दै चुनाव प्रचार प्रसार पनि गरिरहेको छौँ। हाम्रो पर्चामा फोन नम्बरहरू दिएका छौँ, त्यो फोनबाट कल गरेर तपाईँहरू आउन सक्नुहुनेछ। तपाईँहरूको जानकारीको लागि छिट्टै हामीले गढीमारीमा चाहिँ सानो समूहहरू गठन गर्दैछौँ। त्यस्तै तपाईँहरू यस्तो इन्ट्रेस्ट हुनुहुन्छ भने आदरणीय दाजुभाइ युवा साथीहरू, तपाईँहरूले फोन गर्नको लागि नहिचकिचाउनु होला। हामी तपाईँहरूको लागि सधैँ तत्पर रहनेछौँ र म अध्यक्षको हिसाबले तपाईँहरूले सदैव तपाईँहरूको लागि ढोका खुल्ला हुनेछ। अब हामी कति दिन अर्काको झोला बोकेर हिँड्ने, अब आफ्नै झोला बोक्ने, देशको झोला बोक्ने भनेर श्रम संस्कृति पार्टीमा आइदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। साथै यो आउने 16 गते हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू ललितपुरमा आउँदै हुनुहुन्छ। तपाईँहरूको लागि एक्ज्याक्ट लोकेसन म अझै दिन सकेको छैन, तर फेरि पनि तपाईँहरू माझ हामी उहाँको कार्यक्रमको अनाउन्स गर्दै आउनेछौँ। तर आज नै तपाईँहरूले मिति तोकेर राख्नुहोला। 16 गते, यो आउने 16 गते, फागुन 16 गते तपाईँहरू फ्री भएर बस्नुहोला। तपाईँहरूले लाइभ उहाँको भाषण पनि केही बेला सुन्दै जमर्को पनि गर्नुहोला। तर तपाईँहरूलाई लोकेसनको लागि मैले फेरि पनि भने हामी फेरि लोकेसन दिँदै आउने नै छौँ। अनि यही दुई चार शब्द भनिरहँदा म तपाईँहरूलाई के पनि प्रतिबद्धता गर्न चाहन्छु भने हाम्रो ललितपुर भनेको एकदम हाम्रो जुन चाहिँ।
भित्र पर्छ, जुन उपत्यकाभित्र पर्छ, तर पनि ललितपुरको कुना कुनामा कति दुःख कष्टहरू छ भन्ने कुरा हामीले देखिरहेको छौँ। त्यसको भरपुर विकास गर्नको लागि हामी श्रम संस्कृति पार्टी आइसकेका छौँ, जुन चाहिँ अगाडि हामीले काम गरेर देखाइसकेका छौँ। यस्तो हामीले जलस्रोतको धन देशमा टाकाटुक अवस्थाको कति ठाउँमा ट्याङ्करले पानी खाएर बोकाएर खाइरहेको छौँ। त्यस्तो अवस्थाहरू सबै हामीले पानीको व्यवस्था र हामीलाई नभई नहुने ठुल्ठुलो प्रमिस हामी गर्न चाहँदैनौँ। नभई नहुने घाँस पास कपास मेडिकल र शिक्षाको हामी तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छौँ। जुन कुरा चाहिँ हामीले गर्न सक्ने कुराहरू तपाईँहरू समक्ष प्रतिबद्धता गरे। अनि विकासको नाममा खोला फालेर दुनियाँ मापदण्डहरू लगाएर राखेका चिजहरू पनि हामी त्यसलाई मान्यता दिने छैनौँ। हामीले आधुनिक पक्का अहिलेको हिसाबमा मापदण्ड कति चाहनु पर्ने र रहनुपर्ने त्यो मापदण्डहरू आधुनिक तरिकाले निर्णय गर्नेछौँ। अहिलेको 40 मिटर भन्नेहरू पुरै मुद्दा लागिरहेका पनि यो फेरि पनि आउन सक्छ र विकासको नाममा हाम्रो पहाड बहिरहरू थुप्रो डिस्ट्रोय भइरहेको छ। त्यो जोगाउने काम पनि श्रम संस्कृति पार्टीले गर्छ। त्यही भनेर हाम्रो मूल नारा भनेको तपाईँ समक्ष हाम्रो प्रकृति, संस्कृति अनि प्रगतिको कुरा गरेको छौँ। प्रकृति हामी सधैँ जोगाउँछौँ, प्रकृतिलाई राम्रो तरिकाले प्रयोग गर्छौँ र तपाईँ हाम्रो संस्कृतिको देश, संस्कृतिले धन देश, हामी संस्कृति सबैको संस्कृतिलाई उत्तिकै मान्यता दिएर संस्कृतिलाई जगेर्ना गर्दछौँ र अहिलेको संसदमा भएको उच्चतम प्रविधिहरू प्रयोग गरेर हामी देश विकास गर्दै अगाडि बढ्नेछौँ भन्ने यहाँ समक्ष प्रतिबद्धता र बाचा गर्दै बोलेको कुरा हामी गरेर देखाउँछौँ भन्दै यहाँ समक्ष म बिदा हुन चाहे। धन्यवाद। जय देश।
हामी श्रम संस्कृति पार्टीले तपाईँहरूको समक्ष के प्रतिज्ञा गर्छौँ भने हामी विदेशी वाद र विदेशी वादलाई प्रतिस्थापन गरेर स्वदेशी वाद र स्वदेशी वादको स्थापना गर्न चुनावी अभियानमा लागेका छौँ। हाम्रा आदरणीय श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङले ढुङ्गा होइन, युवाहरूलाई ढुङ्गा बोकेर निर्माण कार्यमा जुट्नको लागि आह्वान गर्नुभएको छ, प्रोत्साहन दिनुभएको छ, सिकाउनु भएको छ। त्यसै गरेर हाम्रा मित्रहरूले, हाम्रा श्रमदाताहरूले कुनै पनि व्यक्तिहरूको खुट्टा तान्दैन, बरु पाइप तानेर पानीको व्यवस्था गर्छ भन्ने कुराहरू पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। हर्क साम्पाङले हाम्रो पार्टीको मेनिफेस्टो घोषणापत्र लेख्नुभन्दा अगाडि नै धरानमा श्रम संस्कृति पार्क स्थापना गरेर देखाइसक्नु भएको पनि तपाईँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। त्यसै गरेर 42 किलोमिटर टाढा उकालो ओह्रालो भिरालो ठाउँबाट 42 किलोमिटर टाढा भौगोलिक बनावटले अप्ठ्यारो जोखिम ठाउँ भए तापनि 98 दिनमा तपाईँहरूले पनि सुन्नुभएको छ होला, भिडियोमा हेर्नुभएको छ होला, 98 दिनमा राज्यको 1 रुपियाँ पनि नलिकन श्रमदानको मार्फत, सहयोगको मार्फत धराने जनताहरूलाई कोकाको पानी खुवाउन सफल हुनुभएको हाम्रा श्रद्धेय हाम्रो राष्ट्रिय अध्यक्ष हर्क साम्पाङको कामलाई तपाईँहरूले अवमूल्याङ्कन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। तसर्थ म तपाईँहरूलाई फेरि पुनः के आश्वस्त विश्वस्त दिलाउन चाहन्छु भने हामी श्रम संस्कृति पार्टीको अभियानमा लागेको, देश बनाउन लागेको हामी सम्पूर्ण श्रमदाताहरूले त्यति मात्रै बोल्छौँ जति हामी गर्न सक्छौँ। हामी तपाईँलाई ठुलो ठुलो आश्वासन देखाउन चाहँदैनौँ। हामी सासाना कुराहरू जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्न सक्ने कुराहरूको बाचाहरू तपाईँहरूको समक्ष राख्दैछौँ। तसर्थ तपाईँहरूको गाउँघरमा, टोलमा हामी पहिलो पटक भन्दा पनि योभन्दा अगाडि नै आएर हाम्रो घोषणापत्रहरू वितरण गरिसकेका छौँ। तसर्थ हामीलाई के आशा छ भने तपाईँहरूले हाम्रो घोषणापत्र पढ्नुभएको होला, त्यहाँ लेखिएको छ एक गाउँ एक उद्यमी एक व्यक्ति एक उद्योग भन्ने। त्यो हाम्रो नारा अथवा घोषणापत्रमा मात्रै सीमित छैन। तपाईँहरूलाई फेरि म जानकारी गराउन चाहन्छु, फेरि आवाज दिलाउन चाहन्छु, धरानमा हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको नेतृत्वमा बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्रीको स्थापना भइसकेको छ। तसर्थ तपाईँहरूले के विश्वास गर्नु पर्यो भने हामीलाई के आश्वासन हामी फेरि दिन चाहन्छौँ भने हामी जे भन्छौँ त्यही गर्छौँ र जे गर्छौँ त्यही भन्छौँ।
गर्न हामीलाई आर्थिक अथवा अर्थको आवश्यकता पर्दछ। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, हाम्रो राज्यको कर सङ्कलनले अथवा राजस्व सङ्कलनले चालु खर्च पनि धानिरहेको अवस्था छैन। हाम्रो चालु खर्च भन्नाले प्रशासनिक खर्च भनेर बुझ्नुपर्दछ। हाम्रो प्रहरी, सेना, त्यसै गरी सरकारी कर्मचारीहरूलाई दिने पैसा पनि हाम्रो राजस्व सङ्कलनले नपुगिरहेको अवस्थामा हामीले पुँजीगत खर्च अर्थात् विकास खर्चको लागि विदेशी अनुदान र विदेशी ऋणमा भर पर्नुपर्ने हुन्छ। तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, विदेशी ऋण लिँदै गर्दाखेरि विदेशीहरूले हाम्रो देशमा गरेको हस्तक्षेपहरूको पनि हामी अवगत छौँ। हामीलाई थाहा छ, एमसिसीले गर्दाखेरि हाम्रो देशको स्वाधीनता दबावमा परेको कारण पनि विदेशी सहयोग नै हो। तसर्थ हामी विदेशी सहयोग लिँदै गर्दाखेरि हामी त्यस्तो विदेशी अनुदान र त्यस्तो विदेशी सहयोग मात्र लिन चाहन्छौँ, लिनेछौँ, जसले हाम्रो राष्ट्रको स्वाधीनता सार्वभौम सत्तामा असर गर्दैन। तसर्थ हामीसँग पुँजीगत खर्च, विकास खर्च नभएको अवस्थामा देशको विकास गर्न एउटा मात्रै सर्वोत्कृष्ट विकल्प भनेको श्रमदान हो। तसर्थ यहाँ सम्पूर्ण साधनावासी हाम्रो क्षेत्र नम्बर 1 मा बसोबास गर्दै आउनुभएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देशप्रेमी मातृप्रेमी सम्पूर्ण मित्रहरूलाई हामी के आह्वान गर्दछौँ भने श्रम संस्कृति पार्टीले सुचारू गरेको श्रमदानको महाअभियानलाई जोडेर देश निर्माणको लागि हातेमालो गर्नुहुन हामी यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ। अन्त्यमा पुनः एकचोटि श्रमदान नै नेपाल विकासको सर्वोत्कृष्ट विकल्प हो भन्ने म तपाईँहरूको समक्षबाट अहिलेलाई घोषणा गर्न चाहन्छु। जय देश, जय माटो, जय स्वाभिमान, जय श्रमदान।
अरू पार्टीलाई सबैलाई हेर्नुहोस्, सबैको भयो उहाँहरूले पास्ट हेर्नुहोस्, के के गरेका छन् भन्नु पर्दैन। एमालेलाई के भनिराख्ने, काङ्ग्रेसलाई के भनिराख्ने, अब आउने त्यही पुरानो अनुहारहरूलाई फेयर एन्ड लभली दलेर नयाँ गोरो बनाएर आएको कम्युनिस्ट पार्टीको के कुरा गरौँ, कमाउनिस्ट भइसक्यो। स्वतन्त्रको के कुरा गरौँ, राठपा के अरे नेसपा भइसक्यो र अन्तर्राष्ट्रिय अठपा पनि भइसक्यो, अन्तर्राष्ट्रिय ठग पार्टी पनि भइसक्यो। अब यस्तो अवस्थामा एउटै मात्र विकल्प भनेको हाम्रो श्रम संस्कृति पार्टी हो, जुन पार्टी तपाईँहरूको सामुन्ने आज गर्दै न गर्दै भोट माग्नको लागि आइरहेको छौँ। अनि यसपालिको चुनावमा श्रम संस्कृति पार्टीले जित्नु भनेको चुनाव, यस चुनावमा श्रम संस्कृति पार्टीले जित्नु भनेको तपाईँहरूले जित्नु हो। तपाईँहरू आफै मन्त्री हुनु हो, तपाईँहरूले हेरिसक्नु भएको छ धरानको कुना कन्दरामा हाम्रो पार्टीका अध्यक्षज्यू आफै उपस्थित हुनुहुन्छ, आफै जानुहुन्छ र सबै धरानवासीहरूलाई मेयर बनाउनु भएको थियो। त्यस्तै हो यो पार्टीमा यसको प्रिन्सिपल यस्तै नै छ। तपाईँहरूले 5 वर्ष पछाडि फेरि आउनेहरूलाई एकचोटि सोध्नु होला 5 वर्ष कहाँ हराउनु भयो भनेर। तर यो पार्टीबाट तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहन्छौँ, महिनै महिनामा तपाईँहरूको हरेक समस्यामा हरेक दुःखमा साथ दिने पार्टी श्रम संस्कृति पार्टी, जुन चाहिँ पूर्वदेखि अहिले पश्चिमसम्म फैलिसकेको छ। तपाईँहरू निर्धक्कताका साथ देशको रक्षाको लागि, देशको स्वाधीनताको लागि यसपालि हाम्रो नयाँ पार्टी अनि नयाँ अनुहारलाई मतदान गरिदिनु हुन हामी श्रम संस्कृति पार्टी ललितपुर हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै यस क्षेत्र नम्बर 1 का उम्मेदवार श्री गौतम थापाज्यूलाई केही कुरा राखिदिनु हुनको लागि म गाडीको माथि हुटमा चढाउन चाहे। धन्यवाद।
नमस्कार श्रम अभिवादन। म गौतम थापा, श्रम संस्कृति पार्टीको ललितपुर क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार। हामी श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँहरूको घर आँगनमा अस्ति पनि हाम्रो घोषणापत्र वितरण गर्न आइसकेका छौँ। पुनः तपाईँहरूको समक्ष हाम्रो दुई शब्द सुनाउन हामी यहाँ पुनः उपस्थित भएका छौँ। अब हामी नेपालमा यस्तो अवस्था सिर्जना गर्न चाहन्छौँ जहाँ बुद्धको बास होस्। यो देशमा चिरस्थायी शान्ति स्थापना गर्नको लागि तपाईँ हामी सबैले चुनाव चिन्ह अञ्जुलीको माटोमा मतदान गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले किन चुनाव चिन्ह अञ्जुलीको माटोमा मतदान गर्नुपर्छ भने किसानहरूको मर्म बुझ्न, मिहिनेती पौरखी हातहरूले कामको मूल्य पाउन हामी सबैले चुनाव चिन्ह अन्जुलीको माटोमा मतदान गर्नुपर्ने हुन्छ। हाम्रा पुर्खाहरूले, हाम्रा वीर शहीदहरूले देखेको सपना पुरा गर्नको लागि पनि तपाईँ हामीले चुनाव चिन्ह अन्जुलीको माटोमा मतदान गर्नुपर्ने हुन्छ। त्यसै गरी अब आउने हाम्रा पिँढीहरूले, न्यू जेनेरेसनहरूले, जेनजीहरूले तपाईँ हामीले जस्तै दुःख नपाओस्, बेरोजगारको समस्या नभोगोस्, गरिबीले नपिल्साओस् भन्नको लागि पनि तपाईँ हामी सबैले चुनाव चिन्ह अन्जुलीको माटोमा मतदान गर्नुपर्ने हुन्छ। तपाईँ हामी सबैलाई थाहा भएको कुरो, यदि हामी कुनै पनि यात्रामा हिँड्दैछौँ भने हाम्रो चालक अनुभवी हुनुपर्छ, तब मात्रै हामी दुर्घटनामा पर्दैनौँ। त्यसै गरी यो देश हाँक्ने सहरमा हाम्रो नेतृत्व, हाम्रो अग्रपन्थीमा हामीलाई नेतृत्व गरिरहेको व्यक्ति के सक्षम छ, के अनुशासित छ, के भ्रष्टाचार नगर्ने खालको छ, के देशप्रेमी छ, के इमान्दार छ भनेर तपाईँ हामीले प्रश्न गर्नुपर्दछ। तपाईँ हामी सबैले थाहा भएकै कुरा हो, हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर हुँदै गर्दा उहाँले श्रमदानबाट गर्नुभएको उपलब्धिहरू तपाईँहरूले युट्युब मार्फत, सामाजिक सञ्जाल मार्फत देख्नुभएको छ होला। उहाँले हाम्रो यो पार्टीको घोषणापत्र लेख्नुभन्दा अगाडि, यो हाम्रो पार्टीको मेनिफेस्टो तयार गर्नुभन्दा अगाडि नै श्रम संस्कृति पार्टी दर्ता गर्नुभन्दा अगाडि नै श्रम संस्कृति पार्कको स्थापना गरिसक्नु भएको थियो। यहाँलाई फेरि अर्को पनि आभास गराउन चाहन्छु, 42 किलोमिटर टाढाबाट 98 दिनमा सरकारको कुनै पनि पुँजी, कुनै पनि पैसा प्रयोग नगरिकन श्रमदानको मार्फत उहाँले कोका खोलाको पानी ल्याएर धराने जनताहरूलाई खुवाउनु भएको थियो। त्यति मात्रै होइन, म यहाँ बडिखेलवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पनि अवगत गराउन चाहन्छु कि उहाँले बहुभाषिक पाठशालाको पनि स्थापना गर्नुभएको छ। त्यसै गरी उहाँले ज्येष्ठ नागरिक पार्कको पनि निर्माण गर्नुभएको थियो भने त्यतिले मात्र उहाँको कामको व्याख्या वर्णन यहाँ सकिँदैन। अझ के भने उहाँले हाम्रो घोषणा पत्रमा, मेनिफेस्टोमा लेख्नुभन्दा अगाडि नै उहाँले धरानमा दुईवटा फ्याक्ट्रीहरू स्थापना गरिसक्नु भएको छ, एउटा भेषा फ्याक्ट्री र अर्को साबुन फ्याक्ट्री। तसर्थ म तपाईँहरूलाई यो थाहा भएकै कुरा किन भन्दैछ यो मान्छेले भन्नुहुन्छ भने म तपाईँलाई पुनः स्मरण गराउन चाहन्छु, हामीले आफ्नो नेतृत्व छान्दै गर्दा यस्तो व्यक्तिलाई छान्नुपर्छ जुन व्यक्तिमा भिजन हुनुपर्छ। हाम्रो आफ्नै वाद छ, हामी लेनिनवाद भन्दैनौँ, हामी मार्क्सवाद पनि भन्दैनौँ, हाम्रो अर्को वाद छ। अर्को वादले प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्छ। यो प्रकृति रहन्जेलसम्म हाम्रो संस्कृति रहन्छ र यो हाम्रो संस्कृति र प्रकृतिलाई सहज बनाउनको लागि, हाम्रो जीवनलाई जिउन सहज बनाउनको लागि हामी नयाँ नयाँ प्रविधिहरूको पनि सिर्जना गर्छौँ, आविष्कार गर्छौँ। हामी यस्तो प्रविधिको विकास गर्न चाहन्छौँ जुन प्रविधिले हाम्रो जीवन जिउन सहज बनाओस्। हामी त्यस्तो टेक्नोलोजीमा विश्वास गर्दैनौँ जसले यो विध्वंस, जसले यो ब्रह्माण्डको, यो पृथ्वीको नाश गरोस्। तसर्थ गौतम बुद्ध जन्मेको देशमा चिरस्थायी शान्ति स्थापना गर्नको लागि अनि स्वाभिमानी भएर यो देशको विकास गर्नको लागि तपाईँ हामी सबैले निसङ्कोच आत्मविश्वासको साथ चुनाव चिन्ह अन्जुलीको माटोमा मतदान गर्नुपर्ने हुन्छ। पुनः एकपटक तपाईँहरूको समक्ष श्रम संस्कृति पार्टीले स्वदेशी वाद र स्वदेशी भातको स्थापना गर्छ, व्यवस्था गर्छ र विदेशी वाद र विदेशी भातको विस्थापन गर्छ भन्दै म तपाईँहरूको समक्ष मेरो छोटो विचार यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय माटो, जय श्रमदान।
यो देश विकास गर्छु भन्नु पाप हो। हाम्रो यो विरोधीहरूले भन्दै गर्छ ढुङ्गा बोकेर देश विकास हुन्छ, के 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 पुरै अफवाह फैलाएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विकास गर्न अहिले हामीसँग भएको स्रोत साधनहरू प्रयोग गर्ने जुन दुई हातहरू मात्रै छन्, तर हामी भोलि गएर सत्तामा गइरहँदा हामीसँग सत्ता भइरहँदाखेरि हामीले संसारमा भएको उच्चतम प्रविधि प्रयोग गरेर हामीले देशको विकास गर्दछौँ भनिरहेको छौँ। यस्ता विदेशीका झोले पार्टीहरूको कुरा तपाईँहरूले नसुनिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यहाँ अहिलेसम्म पार्टीका झोले भन्ने गर्थे, तर हामी भन्छौँ सबै पार्टीहरू विदेशीका झोलेहरू हुन्। विदेशीले बनाएको किताब, विदेशीले बनाएको मेसिन चलाएर हिँड्ने पार्टीहरूको कुरा सुनेर तपाईँहरू अरूतिर नमोडिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी देशको विकास गर्न चाहन्छौँ, हामी आफ्नै हातले देशको विकास गर्न चाहन्छौँ, हाम्रो प्रोडक्ट हामी आफ्नै देशमा विस्तार गर्न चाहन्छौँ अनि हामी हाम्रो देश सधैँ स्वाधीनता रहिरहोस् भन्न चाहन्छौँ। हाम्रो देशमा अरू देशले गिद्ध दृष्टि नलगाओस् भन्न चाहन्छौँ। एमसिसीको बारेमा क्वेसन गरिरहँदा आदरणीय जनसमुदायहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, हर्क साम्पाङले कति धेरै स्ट्याटस लेखेको भनेर क्वेसन गरिन्छ, तर आज तपाईँ हामीले विदेशीको बुट हाम्रो धरती मातामा हान्दाखेरि, विदेशीले बुटले हान्दाखेरि तपाईँहरूले क्वेसन गर्ने नगर्ने आफै सोचौँ, देश कहाँ जाँदैछ। हिजो हाम्रो बाजे पुर्खाहरूको गोर्खाको पुरा बहादुरीले जोगाएको यो देश अहिले हाम्रो नयाँ बनाउँदा पार्टीहरूले भित्रभित्रै बेचिसक्न लागिसकेको छ। त्यसैले गर्दा यसपालिको आउने चुनावमा तपाईँहरूले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीमा राखेको माटोमा मतदान गरेर हाम्रो गौतम थापाज्यूलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यो जित तपाईँकै हुनेछ, तपाईँ नै मन्त्री हुनुहुनेछ, तपाईँ नै आफै संसद हुनुहुनेछ, यो तपाईँहरूले देखिसक्नु भएको छ। जय माटो, जय देश। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, भविष्यको बाटोमा। भोट केमा माटोमा, भविष्यको बाटोमा।
नमस्कार हजुर, के छ, के चल्दैछ आज तपाईँ?
नमस्कार नमस्कार। हामी घर दैलो गर्दै आज चाहिँ हामी कोट सभा पनि गर्ने कार्यक्रम भइरहेको छ।
हजुर, गढीखेल आइपुग्नु आज हजुर।
आज गढीखेल आइपुगिसक्यौँ हामी। लगभग लगभग ललितपुरको 50%, 75% चाहिँ हामीले कोट सभा सकेर सकिसकेको छौँ।
त्यही नै हो, पानीको समस्या छ, बाटोको समस्या छ। यो धुलाम्य बाटोलाई हामी श्रम संस्कृति पार्टीले पुरै धुलोरहित बनाउने बाचा गरेका छौँ। अनि हामी सबै नेवारी दाजुभाइ तथा दिदीबहिनीहरू सबैले हामीले घर घरमा सानोतिनो व्यवसायहरू गर्छौँ, सानोतिनो फ्याक्ट्रीहरू गर्छौँ, राख्छौँ, तर यसको बजारको व्यवस्थापन कुनै सरकारले हेरेको छैन। यो कामहरू हामीले गर्ने प्रतिबद्धता राख्दछौँ। हाम्रो नेपालभित्रै भएको प्रोडक्ट, तपाईँहरूको घर घरमा भएको प्रोडक्ट नेपाल अधिराज्यभरि बजारीकरण गर्नको लागि हामी अवश्य पनि तपाईँहरूको साथमा रहनेछौँ भने तपाईँहरूले टुरी खेलमा हेरिसक्नुभयो, नेपाल आमाको छातीमा विदेशीले लात हानिसक्यो, नाच गरिसक्यो। अब यत्रो जात्राहरू देखिरहँदाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू एकचोटि सोच्नुपर्ने अवस्था आएको छ। हामीले अब विदेशीको आशा कति गर्ने? अनि सबै पार्टीहरू कुनै न कुनै देशको आस्था राखेर अगाडि बढिरहेको छ, तर एउटै मात्र पार्टी, अर्गानिक पार्टी, त्यो भनेको श्रम संस्कृति पार्टी हो, जसले चाहिँ आफ्नो देशको प्रोडक्ट, आफ्नो देशको मौलिकता, आफ्नो देशको संस्कृति, आफ्नो देशको प्रकृति सबै बचाउने बाचा गरेको छ भन्दै यहाँहरू समक्ष हाम्रो क्षेत्र नम्बर 3 का, क्षेत्र नम्बर 1 का उम्मेदवार श्री गौतम थापाजीलाई दुई चार शब्द राखिदिनु हुनको लागि म यहाँ निम्ताउन चाहन्छु। धन्यवाद।
नमस्कार, श्रम अभिवादन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँहरू समक्ष चुनाव चिन्ह अन्जुलीको माटोमा लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूलाई अवगतै छ, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङ देशप्रेमी, मिहिनेती, भिजन भएको र यहाँहरूले सबैलाई थाहा भएको कुरो हो, यो देशलाई उन्नति प्रगति गराउन सक्ने एकमात्र नेतृत्व अग्रपङ्क्तिमा हुनुहुन्छ। तसर्थ हामी तपाईँहरूलाई के अनुरोध गर्दछौँ भने निसङ्कोच शङ्का नगरिकन श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अन्जुलीमा मतदान गरेर बहुमतले श्रम संस्कृति पार्टीलाई विजय गराइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अब आउने दिनहरूमा तपाईँहरूले थाहा पाउनु भएकै कुरा हो, विगतमा हाम्रा अग्रज पार्टीहरूले, पुराना पार्टीहरूले यो देशको लागि खासै उपलब्धिमूलक कामहरू गरिरहेको छैन। तसर्थ नयाँ पार्टी, हाम्रो श्रम संस्कृति पार्टी तपाईँहरूको घर आँगनमा एउटा राम्रो अनि गर्न सक्ने बाचाहरू, मेनिफेस्टो, हाम्रो घोषणापत्र लिएर उपस्थित भइसकेका छौँ। तपाईँहरूले हाम्रो घोषणापत्र हेर्नुभयो भने त्यहाँ हामीले लेखेका छौँ, हाम्रो विदेशी नीति, परराष्ट्र नीति भनेको हाम्रो असंलग्न परराष्ट्र नीति हुनेछ। यसको मतलब हामी कुनै पनि राष्ट्रमा युद्ध आतङ्क मच्यो भने कुनै पनि राष्ट्रको पक्षमा हामी उभिने छैनौँ, किनकि नेपाल एउटा यस्तो देश हो जहाँ गौतम बुद्ध जन्मिनु भएको थियो। गौतम बुद्ध जसले विश्वमा शान्तिको सन्देश फैलाउनु भएको थियो। तसर्थ हामी प्रविधिको विकास गर्दै गर्दा यस्तो प्रविधि हामी विकास गर्न चाहन्छौँ जसले हाम्रो जीवन जिउनमा सहज बनाओस्। यस्तो प्रविधिको हामी आविष्कार गर्न चाहन्छौँ, यस्तो प्रविधिको हामी सिर्जना गर्न चाहन्छौँ जसले मानव जातिको अथवा लिभिङ थिङ्सको, सजीव वस्तुहरूको विध्वंस नाश नगरोस्। तसर्थ नेपालमा चिरस्थायी शान्ति स्थापना गर्नको लागि, स्वाभिमानी भएर नेपाल राष्ट्रको विकास गर्नको लागि यहाँहरू सम्पूर्ण ललितपुर क्षेत्र नम्बर 1 वासी, नेपालवासी सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई, माटो प्रेमी, देशप्रेमी साथीहरूलाई चुनाव चिन्ह अञ्जुलीको माटोमा मतदान गरिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हर्क साम्पाङ मात्र यस्तो त्यस्तो नेतृत्वको अन्त पङ्क्तिमा हुनुहुन्छ, अग्र पङ्क्तिमा हुनुहुन्छ हाम्रो श्रद्धेय अध्यक्ष, जसलाई हामी श्रमपिता पनि भनेर चिन्छौँ, हामी बुझ्छौँ। उहाँ मात्र एउटा यस्तो राजनीतिक दलको नेतृत्व गर्दै हुनुहुन्छ जसले लडाइँ, युद्ध र आतङ्क मचाउन हुँदैन भनेर हामीलाई सिकाउनुहुन्छ, हामीलाई सन्देश दिनुहुन्छ। उहाँ बुद्धको मार्गमा हिँड्ने हाम्रो एउटा मात्रै पार्टी भनेको श्रम संस्कृति पार्टी हो। हाम्रो श्रम संस्कृति पार्टीले न सिंहदरबार जलाउनको लागि युवाहरूलाई उत्साहित गर्छ, न कुनै नेताको घर जलाउनको लागि उत्साहित गर्छ, न हामी राष्ट्रिय सम्पत्तिको दुरुपयोग गर्छौँ, न कुनै राष्ट्रको सम्पत्तिहरूमा आग लागि लगाउँछौँ। तसर्थ तपाईँहरू सम्पूर्ण फेरि पनि हाम्रो ललितपुर क्षेत्र नम्बर 1 का आदरणीय दाजुभाइ तथा दिदीबहिनी, देशप्रेमी, नेपाल प्रेमी मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यदि तपाईँ चिरस्थायी शान्ति चाहनुहुन्छ भने, दिगो विकास चाहनुहुन्छ भने, स्वावलम्बी भएर नेपाल अग्रपङ्क्तिमा विकासको उच्च शिखरमा उभिएको हेर्न चाहनुहुन्छ भने सम्पूर्ण देशप्रेमी, माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई चुनाव चिन्ह अञ्जुलीको माटोमा मतदान गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यति भन्दै पुनः एकपटक अन्तमा तपाईँहरूलाई श्रम संस्कृति पार्टीलाई किन भोट दिने भन्ने प्रश्नको उत्तर म आफै दिन चाहन्छु। हाम्रो श्रम संस्कृति पार्टीलाई यदि तपाईँहरूले बहुमतले विजय गराइदिनु भयो भने हामी विदेशीवाद र विदेशीवादको सट्टामा स्वदेशीवाद र स्वदेशीवादको स्थापना गर्नेछौँ भन्दै तपाईँहरूको समक्ष मेरो छोटो विचार राख्दै म गौतम थापा, श्रम संस्कृति पार्टी ललितपुर क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेद्वार बिदा हुन चाहन्छु। जय देश, जय देश, जय माटो, जय श्रमदान।
जय माटो, जय माटो। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? ललितपुरको जनताले के भन्छ? ललितपुरको जनताले के भन्छ? ललितपुरको जनताले के भन्छ? भोट केमा? भोट केमा? जय नेपाल।
र यतिखेर छौँ हामी यो वज्रबाराही मन्दिरमा र हामी निरन्तर आज चुनावी प्रचार प्रसारमा छौँ।
श्रम संस्कृति जसले चाहिँ राष्ट्रको झन्डा बोकेर आज तपाईहरूको घर दैलो आँगनमा आएको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, हाम्रो श्रम संस्कृति पार्टीको उम्मेदवार श्री गौतम थापाज्यूलाई तपाईहरूले भारी मतले जिताउनुहुन्छ भन्ने पनि म तपाईहरूप्रति विश्वास राखेको छु। जय माटो, जय देश।
हामीले चाहेको थिएन, यो चुनाव विदेशीले चाहेको चुनाव हो।
आइपुगिसकेका छौँ र चुनावी प्रचार प्रसारमा छौँ हामी।
त्यही भएर अब विदेशी पार्टीहरूलाई भोट नलगाउँ, विदेशीको झोलो पार्टीहरूको पछि नलगाउँ। हाम्रो देशमा रहेको एउटै मात्रै स्वदेशी पार्टी जुन भनेको श्रम संस्कृति पार्टी हर्क साम्पाङ राईज्यूको हर्कवादलाई फलो गरेर देशको विकासमा लागौँ भन्न यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
तपाईहरूले देखिसक्नुभयो, हाम्रो नेपाली आमाको छातीमा विदेशीले बोट बजाइसकेको छ। एमसीसीको क्वेसन गर्दाखेरि कति धेरै बोलेको भन्नेहरूलाई एन्सर उहाँहरूले नै दिइसक्नुभयो। त्यो बुट बजारिरहँदा तपाईँहरूले के सोचिरहनु भएको छ? एकचोटि सबैले विचार गर्नुपर्ने अवस्था आएको छ, गहन रूपले सोच्नुपर्ने अवस्था आएको छ। यो देश नेपालीको हो र नेपालीसँगै रहनुपर्छ, पृथ्वी रहन्जेल यो देश रहनुपर्छ, अनि मात्र हाम्रो देश विकास हुन्छ। हर्क साम्पाङज्यूले तपाईँहरूलाई सधैँ सन्देश दिइरहनुहुन्छ, त्यो भनेकै पृथ्वी रहन्जेल नेपाल रहिरहनुपर्छ मात्रै भनिरहनु भएको छ। यति भनिरहँदाखेरि यो हाम्रो के अरे विदेशीका झोलेहरूले विभिन्न कुराहरू काट्ने गर्छन्, त्यसको पछि नलाग्नुहोस्, मिठो कुराको पछि नलाग्नुहोस्, नमिठोको पछाडि लाग्नुहोस्, तर फल अवश्य मिठो आउनेछ। देश जोगाउने विषयमा, देशको स्वाधीनताको विषयमा सबैले एकचोटि सोच्ने अवस्था आएको छ। अब विदेशीको झोला बोक्ने पार्टीहरूलाई सबैले त्यागेर आफ्नै देशको झोला बोक्ने अर्गानिक पार्टीतिर लाग्ने अवस्था आइसकेको छ। अब नेताहरूले बेच्न आँटेको देश हामीले मात्रै जोगाउन सक्छौँ, त्यो भनेको हामीले अब मतदानबाट मात्रै देशलाई जोगाउन सकिनेछ। सबैले यो कुरा सोचिदिनु होला भन्दै हाम्रो ललितपुर क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेद्वार श्री गौतम थापाज्यूलाई यहाँ केही कुरा राखिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार श्रम अभिवादन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशप्रेमी माटो प्रेमी सम्पूर्णलाई हामी श्रम संस्कृति पार्टीको तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छौँ। हामी हर्क साम्पाङ ज्यूले नेतृत्व गर्नुभएको पार्टी श्रम संस्कृति पार्टीको तर्फबाट चुनाव चिन्ह अञ्जुलीमा माटोमा लिएर तपाईँहरूको गाउँघर एरिया क्षेत्रतिर उपस्थित भइसकेका छौँ। हामी तपाईँहरूसँग ठुलो कुरा गर्दैनौँ। हामी के भन्छौँ भने तपाईँहरूले मतदान गर्दै गर्दा, तपाईँले कसैलाई रोज्दै गर्दा के तपाईँले त्यो रोजेको व्यक्ति इमान्दार छ भनेर एकचोटि प्रश्न गर्नुहोला। तपाईँले रोज्दै गरेको, तपाईँले मतदान गर्दै गरेको व्यक्तिमा के देश बनाउने भिजन छ भनेर एकचोटि अवश्य पनि प्रश्न गर्नुहोला। तपाईँले जसलाई मतदान गर्दै हुनुहुन्छ के त्यो व्यक्ति इमान्दार छ भनेर आफूले आफूलाई प्रश्न गर्न भने नबिर्सिनुहोला। यदि तपाईँले त्यसो गर्नुभयो भने पक्कै पनि मलाई के विश्वास छ भने तपाईँले एउटा इमान्दार, देशभक्ति, भिजन भएको र मिहिनेती व्यक्तिलाई तपाईँले मतदान गर्नुहुनेछ भन्ने कुरामा दुई मतै छैन। हाम्रो आदरणीय नेता जसलाई हामी श्रमपिता पनि भन्छौँ, उहाँले धरानमा उपमहानगरपालिकाको मेयर हुँदै गर्दाखेरि गर्नुभएको कामहरू तपाईँहरूले सामाजिक सञ्जालमा यत्रतत्र देख्न सक्नुहुन्छ। त्योबाट पनि तपाईँहरूले के अनुमान लगाउन सक्नुहुन्छ भने, तपाईँहरूले के विश्वास गर्न सक्नुहुन्छ भने हर्क साम्पाङले प्रतिनिधिको रूपमा श्रम संस्कृति पार्टीको ललितपुर जिल्ला क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेद्वारको रूपमा उठाएको व्यक्तिमा गौतम थापा हर्क साम्पाङको बाटोमा, हर्क साम्पाङले देखाउनु भएको मार्गमा हिँडेको व्यक्ति भएको हुनाले तपाईँहरूले निसङ्कोच, निसन्देह, शङ्का नगरिकन चुनाव चिन्ह अञ्जुलीको माटोमा मतदान गरिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। विश्वमा, नेपालमा मात्रै होइन, विश्वमा चिरस्थायी शान्ति फैलाउनको लागि, स्वाभिमानी भएर यो देशको विकास गर्नको लागि तपाईँ हामी सबैले अञ्जुलीको माटोमा चुनाव चिन्हमा मतदान गरेर यो देशलाई समृद्धिको बाटोमा लानुपर्ने हुन्छ। यदि तपाईँले फेरि पनि गलत मान्छेलाई रोज्नुभयो भने, यदि तपाईँले फेरि पनि भिजन नभएको र विदेशी वादहरू अँगालेको मान्छेहरूलाई छान्नुभयो भने फेरि हाम्रो देश स्वाधीन भएर सार्वभौम सत्ता सम्पन्न हाम्रो राष्ट्र विकासको खुड्किलोमा अघि बढ्न सक्दैन। तपाईँहरूले थाहा भएको कुरा हो, एमसिसी जस्तो घातक, एमसिसी जस्तो देशलाई हानि पुर्याउने सम्झौता गरेर हाम्रा अगाडिका राजनीतिक दलहरूले हाम्रो देशमा निकै नै भयावह अवस्थाहरू निम्ताइसकेको छ। तसर्थ हामी एमसीसी को विरोध गर्दै विदेशी ऋणहरू कम मात्रामा लिने बाचा गर्दै हामी आफ्नै पौरखले, आफ्नै बुद्धिले, आफ्नै क्षमताले हामी यो देश स्वाधीनता भएर सार्वभौम सम्पन्न हाम्रो राष्ट्रलाई अघि बढाउन चाहन्छौँ। भगवानले दिनुभएको हामीसँग हेर्ने आँखा छ, बोल्ने खाने मुख छ, हिँड्ने खुट्टा छ, सोच्ने दिमाग छ भने त्यो अमेरिकासँग पनि, त्यो अमेरिकाको नागरिकहरूसँग पनि, त्यो जापानिजहरूसँग पनि, त्यो कोरियनको नागरिकहरूसँग पनि भगवानले दिनुभएको त्यही आँखा हो, त्यही दिमाग हो, त्यही हात हो, त्यही खुट्टाहरू हो। यदि उनीहरूले उनीहरूको राष्ट्र आफैले आफ्नो विवेकले, आफ्नो बलले विकसित बनाउन सक्छ भने तपाईँ हामीसँग पनि भगवानले, ईश्वरले दिनुभएको सम्पूर्ण चिजहरू छ। अब बास त्यो चिजहरूलाई हामीले सही ठाउँमा, सही समयमा, सही व्यक्तित्वको नेतृत्वमा प्रयोग गर्नुपर्ने मात्रै बाँकी छ। त्यसको लागि यहाँहरू सम्पूर्ण ललितपुर क्षेत्र नम्बर 1 को मात्रै नभएर नेपाल अधिराज्यभरिको 77वटै जिल्लाको सातौँ प्रदेशको मेची, पूर्व, पश्चिम, महाकाली, उत्तर, दक्षिण सबैतिरको देश विदेशमा रहेको सम्पूर्ण नेपालीहरूलाई श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीमा माटोमा मतदान गरी हामीलाई बहुमतले विजय गराइदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। श्रम संस्कृति पार्टीलाई नै किन जिताउने भन्ने प्रश्नमा हामी के भन्न चाहन्छौँ भने श्रम संस्कृति पार्टीलाई जिताउनु भयो भने मिहिनेती परिश्रमी किसानहरूको आवाज ठाउँमा पुग्नेछ, सरकारमा पुग्नेछ। हाम्रो श्रमिक साथीहरूको आवाज बनेर हामी प्रतिनिधि सभा सदस्यको हैसियतले सांसदमा यस्तो कानुनहरू निर्माण गर्नेछौँ, यस्तो नीति नियमहरू हामी बनाउनेछौँ जसले गर्दा तपाईँ हाम्रो दैनिक जीवन जिउन सहज हुन्छ। अहिले तपाईँ हामीलाई थाहा भएकै कुरा हो, यदि कुनै पनि एउटा व्यवसाय सुरु गर्नु पर्यो भने कानुनी झन्झटहरू यति धेरै लामो छ, यति धेरै अप्ठ्यारो छ, यहाँ जा त्यहाँ जा भन्ने अवस्थाहरू हामी सबैले भोग्दै आइरहेका छौँ। तसर्थ ती कानुनी झन्झटहरूलाई सरल बनाउने बाचा गर्दै श्रमिक किसानहरूको हक हितको लागि हामी नियम कानुन बनाउँछौँ भन्ने प्रतिबद्धता गर्दै र अन्तमा तपाईँहरूको समक्ष फेरि के भन्न चाहन्छु भने विदेशी वाद र विदेशी भातलाई प्रतिस्थापन गरेर हटाएर हामी स्वदेशी भात अर्थात् हर्कभात र स्वदेशी भात खाने अवस्थाको सिर्जना गर्ने बाचा गर्दै म श्रम संस्कृति पार्टीको ललितपुर क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेद्वार गौतम थापा बिदा हुन चाहन्छु। जय देश, जय माटो, जय श्रमदान।
पार्टी छ, जुन पार्टी भएको श्रम संस्कृति पार्टी हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो आउँदो फागुन 21 मा श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीमा राखेको माटोमा मतदान गरी हाम्रो क्षेत्र नम्बर 1 का उम्मेद्वार श्री गौतम थापाज्यूलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो जित श्रम संस्कृति पार्टीको जित हुनेछ, यो जित नेपालको जित हुनेछ, यो जित जनताको जित हुनेछ र यो जितसँगै हाम्रो देशले विकासको बाटोमा पनि लाग्नेछ। अहिलेसम्म खालि विदेशी कर्नहरूको ढोक मात्र गरेर हामी बस्यौँ। अनि सबै पार्टीहरू हेर्नुहोस्, गनेर बस्नुहोस्, जुन पार्टीहरू सबै विदेशीका झोले पार्टीहरू। अरूले भन्ने गर्दै झोले पार्टी झोले पार्टी भन्छ, तर झोले पार्टी नेपालकै झोले भएको भए ठिकै थियो, तर विदेशीको झोले भइसकेको पार्टीहरूको पछि नपर्नुहोस्। अब तपाईँले घर घरमा गएर हाम्रो आमा बाबा दिदीबहिनीहरू सबैलाई सम्झाउने अवस्था आएको छ। अब हामीले देशलाई जोगाउने एउटै मात्रै बाटो सो भनेको दगडिङबाट हामीले देशलाई जोगाउनु पर्ने अवस्था आइसकेको छ। नत्र भने आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देश विदेशीको पोल्टामा गइसक्न लागेको छ। अनि यो कहीँ पनि दाग नलागेको, कुनै भ्रष्टाचारमा नपरेको एउटै मात्र पार्टी, अहिले भएको पार्टी त्यो मात्रै हो जुन हो श्रम संस्कृति पार्टी। भन्दै म यहाँहरू समक्ष तपाईँहरूको क्षेत्र नम्बर 1 को उम्मेदवार श्री गौतम थापाज्यूलाई यहाँ म पाउन चाहँदछु। उहाँ चाहिँ आउँदै हुनुहुन्छ होला। आउँदा आउँदै फेरि पनि भन्छु, देशको साथ जोगाउनलाई, पृथ्वीहरूलाई देश राख्नलाई हामीले अब चुनाव चिन्ह माटोमा मतदान गरेर मात्रै एउटा अप्सन त्यति मात्रै छ। सबैले यो कुरा हामीले बुझौँ र यसपालिको आउने चुनावमा मतदान गरौँ।
जय माटो, जय देश, श्रम अभिवादन।
म गौतम थापा, ललितपुर क्षेत्र नम्बर 1 को श्रम संस्कृतिको पार्टीबाट प्रत्यक्ष उम्मेदवार। आज तपाईँहरूको घर दैलो आँगनमा आएर हामीले श्रम संस्कृति पार्टीको तर्फबाट कुरा राख्दै गर्दा के भन्न चाहन्छौँ भने हामी गफ भन्दा पनि काम गरेर देखाउने पार्टी हो भनेर तपाईँहरूलाई भन्न चाहन्छु। मैले यो बोल्दै गरेको शब्द तपाईँहरूलाई के शब्द जस्तो लाग्छ भने यसलाई म अहिले नै तत्कालै प्रमाणित गरेर पनि देखाउन सक्छु। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष, जसलाई हामी श्रमपिता भनेर पनि सम्बोधन गर्ने गर्छौँ, उहाँले धरान उपमहानगरपालिकाको मेयरको रूपमा काम गर्दै गर्दा धरानमा ढुङ्गा र माटो खरे खोला, पानी पर्दाखेरि बग्ने खोला, त्यो बगरै बगरमा श्रम संस्कृति पार्क निर्माण गरेर एउटा जल्दो बल्दो उदाहरण यहाँहरू हामी सम्पूर्ण नेपालीहरूको समक्ष राखिसक्नु भएको छ। श्रम संस्कृति पार्क निर्माण गर्दै गर्दा सरकारको अर्थात् नेपाल राष्ट्रको एक रुपियाँ पनि लगानी नलिकन सम्पूर्ण कामहरू सहयोग र श्रमदानबाट निर्माण गरिएको श्रम संस्कृति पार्क पनि एउटा जल्दो बल्दो उदाहरणको रूपमा यहाँहरूले लिइदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। त्यति मात्र होइन, हाम्रो तपाईँहरूको हातमा हाम्रो घोषणापत्र परिसकेको होला। हाम्रो मेनिफेस्टोमा, हाम्रो घोषणापत्रमा लेखिएको छ, एक गाउँ एक उद्योग भन्ने नारा छ, एक व्यक्ति एक उद्यमी भन्ने भनाइ छ। त्यो भनाइ हामीले हाम्रो पार्टीको घोषणापत्र लेख्नुभन्दा अगाडि धरानमा गरेर साबित गरेर देखाइसकेको कुरा फेरि यहाँहरू समक्ष म स्मरण गराउन चाहन्छु। धरानमा बेसार उद्योग, बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्रीको स्थापना हाम्रो श्रम संस्कृति पार्टी अर्थात् श्रमपिता हर्क साम्पाङको नेतृत्वमा बनिसकेको कुरा पनि यहाँहरू समक्ष म स्मरण गराउन चाहन्छु। त्यति मात्रै होइन, नेपालमा तराई, पहाड, हिमाल सबैलाई समेट्न सक्ने गरी भाषा संस्कृतिको जगेर्ना गर्नको लागि हर्क साम्पाङको नेतृत्वमा धरानमा बहुभाषिक पाठशालाको स्थापना भएको कुरा पनि फेरि म तपाईँहरूको समक्ष राख्न चाहन्छु। त्यति मात्र होइन, अहिले धरानमा ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ अनि वर्ल्ड रेकर्ड बुकमा नाम लेखाउन सफल भएको काम तपाईँ हामीबाट अछुतो रहेन। त्यो हामीले बुझिसकेका छौँ, सामाजिक सञ्जालबाट देखिसकेका छौँ। हर्क साम्पाङले 42 किलोमिटर टाढा कोकाको पानी 98 दिनमा सरकारको पैसा प्रयोग नगरिकन, सरकारी बजेट प्रयोग नगरिकन धराने जनताहरूलाई कोका खोलाको पानी खुवाउन सफल हुनु भइसकेको छ। तसर्थ यहाँहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने हामी श्रम संस्कृति पार्टी भनेको हाम्रो आफ्नै वाद भएको पार्टी हो, हाम्रो आफ्नै राजनीतिक सिद्धान्त भएको पार्टी हो। लेनिनवादको कुरा गर्दै गर्दा, माओवादको कुरा गर्दै गर्दा हामीले हाम्रो आफ्नै वाद, हर्कवादको कुरा किन नगर्ने? हर्कवाद भनेको त्यस्तो चिज हो जुन यो धरती, जुन यो ब्रह्माण्ड रहिन्जेलसम्म हर्कवादलाई कसैले पनि परिवर्तन गर्न सक्दैन भन्ने कुरा म विश्वास दिन्छु। किनभने हर्कवादले प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्छ। यो प्रकृति, विश्वमा रहेको प्रकृति, खोला नाला, वन जङ्गल, हावापानी जसरी बुझ्नुहोस्, यो प्रकृति यो ब्रह्माण्ड रहिन्जेलसम्म रहन्छ, यो ब्रह्माण्ड रहिन्जेलसम्म हर्कवाद रहन्छ। त्यसै गरी मानव जीवन रहिन्जेलसम्म हाम्रो जीवनमा संस्कृतिबाट हामी टाढा रहन सक्दैनौँ। तसर्थ मानव जीवन रहिन्जेलसम्म यो धरतीमा संस्कृति रहिरहन्छ। यो मानव जीवन जिउने क्रममा हाम्रो जीवन सहज बनाउनको लागि हामी विभिन्न किसिमको प्रविधिहरूको पनि परिकल्पना गर्छौँ। हामी प्रविधि, संस्कृति र प्रकृतिमा यसलाई संयोजन गरेर हामी हाम्रो देशको विकास गर्न चाहन्छौँ। हर्क साम्पाङले कुनै पनि युवाहरूलाई ढुङ्गा हान्न सिकाउनु भएन, ढुङ्गा बोक्न सिकाउनु भयो, जसले गर्दा यो देशको निर्माण हुन सक्छ। कसैको खुट्टा तान्न सिकाउनु भएन, उहाँले पानीको मुहानबाट पानी ल्याउनको लागि हाम्रा युवाहरूलाई पाइप तान्न सिकाउनु भयो। हामी ढुङ्गा मुढा गर्नेमा विश्वास गर्दैनौँ, हामी ढुङ्गा बोक्ने समूहमा पर्छौँ, हामी पाइप तान्ने समूहमा पर्छौँ। त्यति मात्रै होइन, हाम्रो अध्यक्षज्यूले श्रमपिताले दुनियाँ बोक्दै गर्दा विभिन्न साथीभाइहरूले दुनियाँ मेयर पनि भनेको सुन्न सक्छौँ हामी। तपाईँ हामीले पनि यो सुनिरहेकै कुरा हो। तर तपाईँहरूलाई फेरि म के अवगत गराउन चाहन्छु भने हर्क साम्पाङ राई पोलिटिकल साइन्समा मास्टर डिग्री गरेको व्यक्ति हो, पढे लेखेको मान्छे हो, शिक्षित मान्छे हो। तसर्थ यहाँहरू सम्पूर्ण हाम्रो यो टोलवासी ललितपुर क्षेत्र नम्बर 1 को आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी भनेको हामी आफ्नै बलबुतामा, हाम्रो आफ्नै विवेकमा स्वतन्त्रपूर्वक सार्वभौम सत्ता सम्पन्न हाम्रो नेपाल राष्ट्रलाई विदेशी हस्तक्षेप बिनाको विकास गरेर देखाउन चाहन्छौँ। तसर्थ म के भन्न चाहन्छु भने हाम्रो राष्ट्रिय आम्दानी राजस्व सङ्कलनले चालु खर्च धान्न नसकिरहेको अवस्थामा हामीले निर्माण खर्च, पुँजीगत खर्च गर्ने हामीसँग पैसा छैन। हाम्रो पुँजीगत खर्चको लागि, विकास खर्चको लागि हामीले विदेशी अनुदान र विदेशी ऋणमा भर पर्नुपर्ने अवस्था छ। यदि हामीले विदेशी ऋण लियौँ भने पक्कै पनि विदेशीहरूले हामीलाई हेर्ने गर्छ, तेस्रो दोस्रो दर्जाको राष्ट्र भनेर घोषणा गर्न सक्छ। तसर्थ हामीले विदेशीहरूबाट अनुदान लिँदै गर्दा, विदेशीबाट ऋण लिँदै गर्दा एमसिसी जस्तो राष्ट्रलाई घातक हुने अनुदानहरू, सहयोगहरू श्रम संस्कृति पार्टीले ठाडो स्वीकार गर्छ भन्ने कुरा पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। तसर्थ यो देशको विकास गर्न हामीसँग पर्याप्त पुँजी नभएको अवस्थामा सबैभन्दा सर्वोत्कृष्ट एउटा उपाय भनेको नै श्रमदान हो। तसर्थ यहाँहरू सम्पूर्णलाई हाम्रो श्रम संस्कृति पार्टीको महाअभियान श्रमदान अभियानमा जोडेर यो देशको विकास गर्नको लागि तपाईँहरू सबै जोडिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। सडक र सदनबाट दुवै तर्फबाट देशको विकास गर्नको लागि यहाँहरू सम्पूर्णलाई अञ्जलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गरेर हामीलाई विजय गराइदिनु भयो भने हामी सदनबाट पनि कानुनहरू, झन्झटिलो कानुनहरूलाई सजिलो, सहज र छरितो बनाएर हामी तपाईँहरूलाई सहयोग गर्छौँ भने सडकबाट श्रमदानको माध्यमबाट पनि विभिन्न सार्वजनिक क्षेत्रहरू, बाटोघाटाहरू हाम्रो बल बुद्धिले भ्याएसम्मको प्रयोग गरेर यो गाउँठाउँ अनि पूर्ण समाजबाटै यो देशको विकास गर्न अघि बढ्छ भन्ने कुरा पनि म यहाँहरू समक्ष प्रतिबद्धता जनाउन चाहन्छु। हामी तपाईँहरूलाई ठुल्ठुलो कुराहरू गरिदिन्छौँ भन्दैनौँ, हामी जे भन्छौँ सक्ने कुराहरूको मात्रै कुरा गर्छौँ। तसर्थ हामीसँग यसो गर्छौँ उसो गर्छौँ भन्ने खोक्रो भाषणहरू छैन। हामी जे भन्छौँ त्यही गरेर देखाउँछौँ। मैले अघि नै भनिसकेँ, धरानमा हाम्रो आदरणीय अध्यक्षज्यू सङ्गीताले गर्नुभएको कामहरू मैले तपाईँहरूको बिचमा राखिसकेँ। अब तपाईँहरूले चुनाव चिन्ह अञ्जलीको माटोमा मत किन दिने त भन्दाखेरि हाम्रा मिहिनेती किसान दाजुभाइहरूको पक्षमा बोल्ने सरकार निर्माण गर्नको लागि अञ्जलीमा रहेको माटोमा मतदान गरिदिनु हामी अनुरोध गर्दछौँ। अब आउने पुस्ताहरूले, हाम्रा छोराछोरीहरूले, भतिजोहरूले, भान्जीहरूले हामी तपाईँ हामीले जस्तै बेरोजगारको समस्या भोग्न नपरोस्, गरिबीको समस्या भोग्न नपरोस्, अशिक्षित भएर बाँच्न नपरोस्, बेरोजगार भएर बाँच्न नपरोस् भन्नको लागि पनि यहाँहरू सम्पूर्णलाई चुनाव चिन्ह अञ्जलीको माटोमा मतदान गरिदिनु हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। अब आउने दिनहरूमा चिरस्थायी शान्ति प्राप्त गर्नको लागि र स्वाभिमानी भएर यो देशको विकास गर्नको लागि पनि तपाईँ हामी सबैले चुनाव चिन्ह अञ्जलीको माटोमा मतदान गरिदिनु हुन पनि म अनुरोध गर्दछु। अन्तमा विदेशी वाद र विदेशी वादलाई हटाएर विदेशी वाद र विदेशी वादको प्रतिस्थापन गरेर स्वदेशी वाद र स्वदेशी वादको व्यवस्था गर्नको लागि पनि तपाईँ हामी सबैले देशप्रेमी, माटोप्रेमी दाजुभाइ दिदीबहिनीहरूले, जेनजी भाइ बहिनीहरूले चुनाव चिन्ह अञ्जलीको माटोमा मतदान गर्नुपर्ने हुन्छ भन्दै मेरो छोटो विचार यहाँ समाप्त गर्न चाहन्छु। जय देश, जय माटो, जय श्रमदान।
भयो भन्दाखेरि सबै पार्टीहरू विदेशीको झोले भइदियो, अरूले किनेको एक बोतल मिनरल वाटर खाएर बस्ने भन्ने खालको भइदियो। आफ्नो देशको पानी चाहिँ प्रयोग गर्न सकिएन। हामीले सारा हुने सगरमाथाको पानी संसारभरि बेच्न सकिन्छ। संसारभरि सगरमाथाको पानी भनेपछि कस्तो मूल्य होला त्यो तपाईँहरूले आफै विचार गर्नुहोस्। यो सबै होस्।
सबै कुरा हामीसँग छ, प्रकृतिले सबै कुरा दिएको छ, एउटै मात्र नदिएको भनेको हामीसँग समुद्र मात्रै अलिकति छोएको छैन, नत्र भने संसारकै ब्युटिफुल कन्ट्री, संसारकै सबैभन्दा धेरै संस्कृति बोकेको कन्ट्री, संसारकै सबैभन्दा धेरै प्रकृति भएको कन्ट्री, खोला नाला वन जङ्गल डाँडा पहाड तराई सबै भएको प्रकृति अनि मल्टिरेसियल कन्ट्री, जुन चाहिँ सबै हाम्रो जात जाति धर्म मिलेर बसेको देश। यो देश अब बेचिरहँदा तपाईँहरू सबैले एकचोटि बुझेर हाम्रो तिनवटा कुरालाई जुन हर्कबहादुरलाई सोचेर छातीमा हात राखेर एकचोटि श्रम संस्कृति पार्टीलाई मौका दिनुहुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। म यहाँ ललितपुरको अध्यक्ष भइरहँदाखेरि यहाँ हाम्रो पार्टी विस्तार पनि गर्न गइरहेको छौँ। यदि तपाईँहरू हाम्रो पार्टीप्रति समर्पित हुनुहुन्छ, हर्क साम्पाङको कुराहरू सुनेर त्यस्तो इन्ट्रेस्ट राख्नुहुन्छ भने हामीले आज यहाँ पर्चाहरू बाँडेका छौँ, स्टिकरहरू बाँडेका छौँ, यहाँ हाम्रो नम्बरहरू छ, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि तपाईँहरू समक्ष हामी आउने नै छौँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी श्रम संस्कृति पार्टीबाट तपाईँहरूको घर आँगनमा अन्जुलीमा माटो चुनाव चिन्हमा मतदान माग्दै आइपुगेका छौँ। श्रम संस्कृति पार्टी एउटा यस्तो पार्टी हो जसको आफ्नो भिजन छ, आफ्नो राजनीतिक प्रिन्सिपल छ, आफ्नो एउटा एजेन्डा छ। तपाईँ हामी सबैले देखेको बुझेकै कुरा हो, हर्क साम्पाङले धरानमा श्रम संस्कृति पार्क निर्माण गर्दै गर्दा राष्ट्रको देशको एक रुपियाँ पनि खर्च नगरिकन धरान उपमहानगरपालिकालाई करोडौँको सम्पत्ति जोड्न सफल हुनुभएको छ। अहिले धरानमा रहेको श्रम संस्कृति पार्कबाट तपाईँको वार्षिक करोडौँको आम्दानी हुन थालिसकेको यहाँहरूलाई फेरि म पुनः जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, 42 किलोमिटर लामो खोलाबाट 98 दिनमा श्रमदानको सहायताले सरकारको एक रुपियाँ पनि पैसा खर्च नगरिकन धराने जनताहरूलाई पानी खुवाउन सफल भएको हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको नेतृत्वमा गठन भएको श्रम संस्कृति पार्टी तपाईँहरूको घर आँगनमा अन्जुलीमा माटो चुनाव चिन्ह लिएर मतदान माग्दै, चुनाव माग्दै, भोट माग्दै उपस्थित भइसकेका छौँ। अहिले हाम्रो देशमा हर्क साम्पाङ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले आन्दोलन गर्न सिकाउनु भएन, ढुङ्गा हान्न सिकाउनु भएन र कसैको कुरा काट्न सिकाउनु भएन। ढुङ्गा हान्नुको साटो ढुङ्गा बोक्न सिकाउने एउटा मात्रै राजनीतिक दलका नेता आदरणीय हाम्रो राष्ट्रिय अध्यक्ष, जसलाई हामी श्रमपिता पनि भन्छौँ, हर्क साम्पाङको नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेदवार म गौतम थापा ललितपुर क्षेत्र नम्बर 1 बाट तपाईँहरूको घर आँगनमा मत माग्दै आइपुगेको छु। हामी सबैलाई थाहा भएकै कुरा हो, हाम्रो देशमा हाम्रो राष्ट्रको मूल आम्दानी भनेकै राजस्व सङ्कलन हो। तर यो हाम्रो देशको राजस्व सङ्कलनले, हाम्रो राष्ट्रको आय आर्जनले हाम्रो यो प्रशासनिक खर्च पनि धान्न नसकिरहेको अवस्थामा हामीले विकास खर्च अर्थात् हामीले गर्ने यो पुल निर्माण अथवा ठुल्ठुला योजनाहरूमा राष्ट्रको बजेट नभएको अवस्थामा देशको, यो राष्ट्रको, यो नेपालको विकास गर्ने एउटा मात्रै विकल्प भनेको श्रमदान हो। तसर्थ हामी यहाँ ललितपुर क्षेत्र नम्बर 1 का अथवा नेपालका सम्पूर्ण आदरणीय देशप्रेमी, माटोप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम संस्कृति पार्टीले सुरु गरेको श्रमदानको महाअभियानमा जोडिँदै देशको विकासमा सहभागी हुनको लागि हामी हार्दिक अपिल पनि गर्दछौँ। तपाईँहरूको घर आँगनमा हामी भोट माग्दै मात्र उपस्थित भइरहेका छैनौँ। देशको विकास कसरी हुन्छ भन्ने एजेन्डा पनि हामीले तपाईँहरूको समक्ष पेश गर्दैछौँ। हामीले एउटा पेपरमा हाम्रो श्रम संस्कृति पार्टीको मेनिफेस्टो हामीले तपाईँहरूको समक्ष प्रस्तुत गरेका छौँ। हामीले गफ मात्रै गरेका छैनौँ, काम गरिसकेपछिको कतिपय तपाईँले त्यो बुँदामा हेर्नुभयो भने, हाम्रो घोषणापत्रमा हेर्नुभयो भने हामीले काम गरिसकेको बुँदाहरू त्यहाँ समावेश गरेका छौँ। हर्क साम्पाङको नेतृत्वमा भएको श्रम संस्कृति पार्टीको घोषणापत्र हेर्दै गर्दा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, एक गाउँ एक उद्योग। धरानमा एक उद्योग मात्रै होइन, तपाईँको बेसार उद्योग र
साबुन फ्याक्ट्री स्थापना गरिसकेका छौँ। हामीले हाम्रो घोषणापत्रमा हामीले तपाईँहरू समक्ष गर्ने बाचाको पत्रमा लेख्दै गर्दाखेरि लेख्नुभन्दा अगाडि काम गरिसकेका छौँ भनेर पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तसर्थ तपाईँले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीको माटोमा मतदान किन गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। चुनाव चिन्ह अञ्जुलीको माटोमा तपाईँले मतदान किन गर्नुपर्दछ भने गरिब किसान, मिहिनेती किसान र आदरणीय हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सुखी नेपाली, समृद्ध नेपाली पुरा गर्ने उद्देश्यले पनि यहाँहरूले चुनाव चिन्ह अञ्जुलीको माटोमा मतदान गर्नुपर्ने हुन्छ। हाम्रा आउँदै गरेका सन्ततिहरूको उज्जवल भविष्यको लागि एउटा इमान्दार नेतृत्व छान्नको लागि र देशमा चिरस्थायी शान्ति स्थापना गर्नको लागि पनि यहाँहरूले चुनाव चिन्ह अञ्जुलीको माटोमा मतदान गर्नुपर्ने हुन्छ। तसर्थ हामी विनम्र अनुरोध के गर्दछौँ भने तपाईँले मात्र यो देश बनाउने पनि होइन, हामीले मात्र यो देश बनाउने पनि होइन, हर्क साम्पाङले मात्र यो देश बनाउने पनि होइन। तपाईँ हामी सबै मिल्यौँ भने पक्कै पनि स्वाधीनतापूर्वक हामी आफ्नै विवेकले, आफ्नै पौरखले, आफ्नै बुद्धिले यो देश निर्माण गर्न सक्छौँ भन्ने हामी विश्वास लिएका छौँ। तसर्थ हामी एमसिसीको पक्षमा छैनौँ, एमसिसीको विरोधमा छौँ। विदेशी लोन, विदेशी अनुदानमा हामी भर नपरौँ भन्ने एउटा सोच लिएर अघि बढेका छौँ। विदेशी ऋणहरू, विदेशी अनुदानहरू लिँदै नलिने भन्ने हाम्रो अभिप्राय होइन, हाम्रो योजना होइन। विदेशी ऋणहरू लिँदै गर्दाखेरि निस्वार्थ भावना आएका अनुदानहरू, ऋणहरू मात्रै हाम्रो देशले लिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। विदेशीले हामीलाई ऋण दिएर, अनुदान दिएर सहयोग गर्दै गर्दाखेरि उनीहरूले हाम्रो राष्ट्रमाथिको, हाम्रो स्वाधीनतामाथि, हाम्रो सार्वभौम सत्तामाथि चाहिँ आँच आउने काम हुन्छ भने हामी त्यस्तो सम्झौता कहिल्यै पनि गर्दैनौँ। तसर्थ यहाँ सम्पूर्ण मलाई सुनिरहनुभएका ललितपुर क्षेत्र नम्बर 1 का आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अन्तमा के भन्न चाहन्छु भने हामी इमान्दार छौँ, हाम्रो आफ्नै बात छ, हाम्रो आफ्नै प्रिन्सिपल छ र हामी यो देशप्रति वफादार छौँ भन्दै म तपाईँहरूलाई फेरि अन्तमा के भन्न चाहन्छु भने हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीलाई तपाईँले मतदान किन दिनुपर्छ भने स्वदेशी भात र स्वदेशी भात खानुको लागि, विदेशी भात र विदेशी भातलाई हटाउनको लागि यहाँहरू सम्पूर्णलाई चुनाव चिन्ह अञ्जुलीको माटोमा मतदान गरेर श्रम संस्कृति पार्टीको प्रत्यक्ष उम्मेदवार म गौतम थापालाई बहुमतले विजय गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै यहाँहरूबाट अहिलेको लागि बिदा हुन चाहन्छु। जय देश, जय माटो, जय श्रमदान।
सुन्नु भएको छ?
दिदीबहिनी, सम्पूर्ण
उहाँको पार्टीबाट हामी चाहिँ भोट माग्दै आएको चुनाव चिन्ह चाहिँ यसमा छाप हाल्नुहोस् ल हजुरहरूले।
एनजी मामा, माइजू, काका काकी, भान्जा भान्जी सबैजनालाई चाहिँ श्रम संस्कृति पार्टीका अञ्जुलीमा रहेको चुनाव चिन्ह माटोमा बहुमूल्य मत खसाइदिनको लागि र श्री गौतम
आमा बुवालाई पनि यस्तैमा छाप हाल्नु लाउनुपर्छ। यसपालि चाहिँ नयाँ मान्छेलाई जिताउनुपर्छ। हामी गरिब दुखीको लागि हामी
नमस्कार है हजुर आमा, आमाहरू।
अत्यधिक बहुमतले जिताउनको लागि विनम्र अनुरोध गर्दछौँ।
ल हजुर है त, हजुर क्षेत्र नम्बर 1 को उम्मेदवार चाहिँ यहाँ चाहिँ मै हो।
यो मेरो अनुरोध यो देश बनाउनको लागि हो, यो देश बन्नको लागि हो।
हजुरलाई यो चुनाव चिन्ह चाहिँ हाम्रो यो, अनि यहाँ ड्याम्मै भोट हालिदिनु होला है त।
जय श्रमदान, जय माटो।
हजुरहरूको जुन तपाईँहरूले यसमा भोट हालेर जिताउनु भयो भने
यो तपाईँको बहुमूल्य मत, तपाईँको अमूल्य मत साँच्चै श्रम
है त आमाहरू।
यहाँ तपाईँहरूको के के छ विकास उहाँले गर्नुहुन्छ।
संस्कृति पार्टीमा अञ्जुलीमा रहेको चुनाव चिन्ह माटोमा खसाइदिन हुन लागि विनम्र अनुरोध छ।
यसरी पट्याएर चाहिँ यसो गरेर चाहिँ हाल्ने है।
जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय माटो।
हस्, हुन्छ, हस् है त आमा।
ल है त हजुर आमाहरू।